चियामा चिनीका साना डल्ला पनि यति छिटो बिलाउँदैनन् जति छिटो जीवनमा खुसी बिलाउँछ। खुसीको बिउ रोप्दा पनि जिन्दगीमा खै कहाँबाट यो दुःखको लहरो पलाउँछ। सरल नै हो जीवन त, मुस्किल छ त केवल हिँड्ने बाटोमा। पखेटा हाली जति उचाइ छुन गए पनि आखिर सेलाउनु पर्छ त यही जमिनको माटो मचियाको अन्तिम सिपसँगै। उसले आफ्ना हरफहरू अन्त्य गर्यो अनि कथा उसको जीवनको चुरोटको धुवासँगै सुरु गर्यो अर्को कथा। कथा उसको प्रेमको, कथा उसको भोगाईको, कथा एउटा खलासीको। नाइ, म खलासी भन्दिनँ तिमीलाई, हेपेको जस्तै लाग्छ मलाई, मैले भने। मलाई यही शब्द प्यारो लाग्छ, म यसलाई हेपाइ ठान्दिनँ, मेरो कामले दिएको नाम हो, म यसलाई कुनै नराम्रो मान्दिनँ। उसले लय मिलाएर भन्यो अनि फेरि थप्यो, समय, परिस्थिति, समाज सबैले हेप्यो, मैले केही भनिनँ। नाथे, एउटा शब्दले के हेप्न सक्नुहुन्छ र तपाईँले मलाई? मुखबाट एक मुस्लो धुवाँ फाल्दै भन्यो अनि जोडले हाँस्यो। मलाई उसका हरेक शब्द कविता जस्तै लाग्थ्यो, एउटा महान कविको नछापिएको कविता। म उसका अगाडि हार खाइहाल्थेँ। मैले एउटा फिस्स मुस्कान फालेँ अनि कलेटी परेका ओठमा जिब्रो एक फन्को घुमाई उसले सुरु गर्यो।
आज सजन संग मिलन।
खुसी परिवार थियो मेरो। म, मेरी आमा, मेरो बुवा अनि मेरी दुईवटी बहिनीहरू। बुवा पण्डित साउको घरमा गोठालोको काम गर्नुहुन्थ्यो अनि आमा बुवालाई सघाउनुहुन्थ्यो। सानो झुप्रो भए पनि हाम्रो लागि त्यो स्वर्गभन्दा कम थिएन। हामीलाई नित भुइँमा एउटा तन्ना ओछ्याउँदा पनि आउँथ्यो। खानाको लागि पण्डित साउले दिन्थे। हामी खुसी नै थियौँ। सायद खुसी दैवले पनि देखि नसक्दो रहेछ। हाँसो र खुसी कति बेला आँसुमा परिणत भयो पत्तै भएन। पहिले मुस्कानले ओठ च्यात्यो अनि पछि आँसुले आँखा। परिवारको खुसी हाम्रो बुबामा अडेको थियो। हाम्रो खुसी खोस्यो हामीबाट दैवले। कुरा आजभन्दा 10 वर्ष अगाडिको हो र यो कथा हो मेरो, म विशाल नेपालीको। सबै कुरा राम्रै चलिरहेको थियो। एक दिन स्कुल पढाउँदा पढाउँदै 5जना मान्छे मुखमा रुमाल बाँधेर आए अनि कक्षा कोठाभित्र छिरे र सर लगायत हामी सबैलाई बाहिर निकाले। यस्तो लाग्दै थियो कसैले गोठबाट गाईबस्तु चराउन चौरमा निकाल्दैछ। हामी लहरै निस्कियौँ जसरी निस्किन्छन् भैँसी ठेलमठेल गर्दै। चौरमा सबैलाई भेला गरेर भने, हामी माओवादी हौँ, हामी तिमीहरू सबैको लागि राम्रो काम गर्न आएका हौँ, त्यसैले हामीलाई समर्थन गर। यति भन्दै सबैले मुखको रुमाल झिके अनि आफैले ठुला ठुला दाईहरूलाई जबरजस्ती सदस्य बनाए अनि साथमा लगे। कसैको नाइ नास्ती चलेन, कसैको आँसुले गलेन, कति कठोर रहेछ यो माओवादी। यसरी उनीहरू दिनदिनै आउन थाले अनि छान्दै लान थाले, हाट बजारमा खसी छानेको जस्तै। अनि पछि स्कुल नै बन्द गरिदिए। गाउँबाट मान्छे कम हुँदै गएका थिए, लोग्ने मान्छे सबै डरमा बाँच्दै थिए। एक्कासी राति आइपुग्थे अनि खाना बनाउन लगाउँथे। बुबा पण्डित साउकै घरमा लुक्न थाल्नुभयो अनि हामी घरमै। म सानो थिएँ, लगभग 10 वर्षको थिएँ अनि एउटा बहिनी 8 वर्षकी र अर्की भर्खरै जन्मेकी थिए। धेरैचोटि हाम्रा बालाई खोज्दै आउँथे अनि हामी कुरा मिलाएर छैनन् भन्थ्यौँ। मलाई उनीहरू आउने बित्तिकै साह्रै डर लाग्थ्यो। कहिले खाँबो पछाडि लुक्थेँ त कहिले आमाको पछाडि। उनीहरूको अजीब पहिरन अनि काँधमा बोकेको बन्दुकले तर्साउँथ्यो मलाई। उनीहरूको कुरा मानेन भने मारिदिन्छन् जस्तो लाग्थ्यो। मसँग बोल्न आउँथे अनि म रोइदिन्थेँ। बार बार मेरो उमेर कति भयो भनेर सोध्थे। सायद अलिक धेरै भएको भए साथमा लानको लागि होला। यसरी दिन बित्दै गए अनि बिचरा मेरा बुवा गोठमै लुकिरहनुहुन्थ्यो। धेरैचोटि भागेर सहर जाने कुरा गर्नुहुन्थ्यो अनि आमाले छोराछोरीको मुख हेर अनि जे गर्न मन लाग्छ गर भनेपछि बा केही नबोली गोठमै छिर्नुहुन्थ्यो। सायद बालाई हाम्रो बिछिट्टै माया लाग्दो होला, त्यसैले जानु भएन। पण्डित साहु दयालु थिए, गोठमा लुक्ने आइडिया उनैले दिएका हुन्। एक दिन 4जना माओवादी आएर पण्डित साहुकामा खन्तलासी लिए र मेरो बुवालाई गोठबाट निकाले। आमा बेतोडले दगुर्दै पण्डित साहुको घरमा आइपुग्नुभयो। हात फैलाएर भिख माग्नुभयो, तर मानेनन्। मैले आमाको आँसु पहिलोपल्ट देखेको थिएँ त्यस दिन।
सजन संग मिलन बनिल।
त्यसपछि कैयौँ महिनासम्म पनि बुवाको खबर आएन अनि यता त्यस दिनबाट बग्न थालेको आमाको आँसु कहिले रोकिएन। आमा एकोहोरो हुनुभएको थियो। कहिले गुलियो तरकारी खाइन्थ्यो त कहिले डढेको, कहिले यत्तिकै झस्किनुहुन्थ्यो त कहिले गर्दै गरेको काम पनि बिर्सनुहुन्थ्यो। पण्डित साउकोमा गए भनेर हिँडेकी आमा बाटैबाट फर्किनुहुन्थ्यो अनि फेरि छ्या घरै मुन्टेछु भन्दै आफैलाई कोस्दै फेरि जानुहुन्थ्यो। अनि आँसु 24 घण्टा आँखामै हुन्थ्यो। रातभर जागाराम बस्नुहुन्थ्यो। बहिनी च्या गरेर रुन्थे, दुध चुसाइदिनुहुन्थ्यो। बहिनी दुध चुस्दा चुस्दै निदाउँथे। आमालाई पत्तै हुन्न थियो। न खाना खानुहुन्थ्यो न सुत्नुहुन्थ्यो। दुब्लाएर निख्लोट हुनुभएको थियो। शरीरमा हड्डी र छाला बाहेक केही थिएन। खिङ्रिङ्ग परेकी आमा बाली लुच्न आउने चरा धपाउन राखेको कठपुतला जस्तै हुनुभएको थियो अनि अनुहार खोलाको पानी सुकेर बसेको बगर जस्तै। स्कुल पनि प्राय बन्द नै हुन्थ्यो। त्यसैले म पण्डित साउको घरमै काम गर्न थालेँ। यसरी 2 साल बित्यो, तर बुवाको केही खबर आएन। आमा दिन प्रतिदिन कमजोर हुँदै जानुभएको थियो, माटोको भाँडा जस्तै। मैले स्कुल छोडेको 1 वर्ष भइसकेको थियो। बिहान खाना खाएर जान्थेँ अनि बेलुका आएर पकाउँथेँ। आमालाई धेरै काम गर्न लगाउँथिनँ। आमा सधैँ जसो बिरामी नै हुनुहुन्थ्यो। बहिनीहरूलाई आमालाई सुताएर भाँडा माझी म पनि सुत्ने गर्थेँ अनि भोलिपल्ट सोही काम दोहोरिन्थ्यो। यसरी नै चलिरहेको थियो हाम्रो जिन्दगी। अचानक एक दिन 4 जना मान्छे मुखमा रुमाल बाँधेर अनि काँधमा बन्दुक राखेर घरमा आएको कुरा पण्डित साउकी छोरीले भनिन् मलाई। मस्तिष्कले बुवाको फोटो आँखा अगाडि पठायो। आँखा रसाए। मुटु आफ्नो रफ्तारभन्दा धेरै दौडिरहेको थियो। मुटुको धड्कन कानका लोती पैताला सबैतिर छरिएर धड्किँदै थियो। सायद बुबा आउनु झैँ लाग्यो। म खाली खुट्टै दगुरे घरतिर। घर पुग्दा आमा चुरा फोड्दै हुनुहुन्थ्यो। एउटा बहिनी आमाको फरिया समाउँदै रुँदै थिए त अर्की काखैमा बसी चिच्याउँदै थिए। बुबाको गोली लागेर मृत्यु भएको खबर सुनेपछि मलाई खप्पिन सक्नुभयो। मूल फुट्यो आँखामा, तिलपिल आँसु झर्न पनि तयार भएर बसे। दाम्लो छिनाली भाग्न आँटेका गोरु जस्तै। तर आमाको अगाडि रुनु थिएन मलाई। उसै त बिरामी आमा, त्यसमाथि बुवाको यस्तो खबरले विचलित हुनुभएको थियो। अनि मै पनि रोएँ भने सम्हाल्ने कसले भनेर आँसु दबाउने कोसिस गरेँ, तर आँखाका लक्ष्मण रेखा पार गर्दै आँसु बर्र खसे, जसरी खस्छ मोती चुडिएर गलाबाट। फरक्क फर्केर आँसु पुछेँ, घुटुक्क थुक निलेँ र आँखालाई ओभानो बनाई आमालाई सम्हाल्न गएँ। बहिनी सम्हालौँ, आमा सम्हालौँ या आफैलाई। फुटेका चुराले आमाको हातको छाला छिल्न भ्याएका थिए। रगत मूल रसाए झैँ रसाउँदै थिए। आमाको हातबाट बगेको रगत अनि आँखाको आँसु दुवै रोक्न सकिनँ मैले। म पनि त विचलित भएको थिएँ, टुटेको थिएँ आफैमा, छिया छिया भएको थियो मन। तर म कसको काँधमा आड लागिरुनु जब आफै काँध बनी बस्नु छ आमा र बहिनीको। कठै भन्ने गाउँलेहरू पनि एकछिन रमिता हेरेर एकछिनपछि अर्को हुँदै बिलाउँदै गए अनि अन्त्यमा रह्यौँ त हामी आमा छोरा अनि छोरी। उज्यालो दिनपछि कहाली लाग्दो अँध्यारो रात आउँछ भने झैँ हाम्रो जीवनको काला रात सुरु भएका थिए, औँसीका रात। मटितेल सकिएर धप धप बल्दै गरेको टुकी जस्तै भएको थिएँ म। बलि त रहेको थियो, तर जति बेला पनि निभ्न सक्ने अवस्थामा थियो। सम्पूर्ण जिम्मेवारी मेरो काँधमा थियो। अब म मरेर गएपछि आमा र बहिनीको राम्ररी ख्याल राखै जेठा। बुवा मिठो मुस्कानका साथ भन्ने गर्नुहुन्थ्यो मलाई। बुवाका शब्दहरूले प्रत्येक दिन घोच्न थाले मनमा अनि आँखामा। त्यसैले त मन दुखिरहन्थ्यो अनि आँसु चुहिरहन्थ्यो। कहिल्यै सपनीमा आउनुहुन्न थियो, न कहिल्यै यादको भुमरीमा लाग्थ्यो। बाबा सधैँ मैसँग हुनुहुन्थ्यो, मैभित्र हुनुहुन्थ्यो। सानै उमेरमा दुःख पाइसै काले, कसैले भेट्यो कि यही भन्थे। सबैले मलाई काले भन्थे। म बस केही नबोली मुन्टो निहुराएर हिँड्थेँ। सहानुभूति दिनेहरूको कमी हुँदैन हाम्रो समाजमा। खोक्रा, चिल्ला, मिठा सबै किसिमका शब्दहरू दिने धेरै हुन्छन्। यस्ता मान्छेहरूको कमी थिएन हाम्रो गाममा। भात खाइस्, भात खान्छस् भनेर सोध्ने कोही थिएन, तर दैवले भात खोस्यो बिचरा भन्ने धेरै थिए। घाउमा शब्द घुसाई पीडा दिने धेरै थिए, मलम दिने कोही भेटिन। याद दिलाई दिलाई बाँच्न मुस्किल पार्थे। सायद यस्तै हुन्छ समाज भन्ने ठाउँ। समस्या अनेक थियो, उपाय केही फुट्दैन थियो मस्तिष्कमा। जिम्मेवारी बढ्दै थियो अनि आयस्रोत घट्दो।
सधैँ पण्डित साहुको घरमा गोठालो भएर जीविका चलाउन नसकिने भइसकेको थियो। त्यसैले मैले काठमाडौँ जाने निर्णय गरेँ।
आ चीनी की लारी।
काठमाडौँ सपनाको सहर, जहाँ जान्थ्यो त कैयौँ, तर फर्कन्थे केही मात्र। मान्छे खाने सहर पो हो कि डर पनि लाग्थ्यो मलाई। अहिलेसम्म गाउँ छोडेर कतै नगएको म काठमाडौँ जाने आफ्नै कुरामा दोधारिएँ। तर होइन, आँट गर्नुपर्ने थियो। घरको अवस्था नाजुक थियो। छोरा मान्छे मै मात्र थिएँ घरमा। आमा दिन प्रतिदिन बुढी अनि कमजोर हुँदै जानुभएको थियो। फेरि यस्तै बिरामी आमा अनि साना बहिनीहरूलाई छोडेर पनि कसरी जाउँ? म सिक्का जस्तै भएको थिएँ। एक पाटोमा आमा र बहिनीको माया देख्थेँ त अर्को पाटोमा घर चलाउनु पर्ने जिम्मेवारी। कुन पाटो पल्ट्यौँ सोच्नै सकिरहेको थिइनँ। दिन बित्दै गए। पण्डित साहुले अब गोठालो नराख्ने निर्णय लिए। सबै गोठालाहरू निकाल्दै थिए। दुःख पीडा अनि समस्या भरिएर गाग्रीको मुखमै आइसकेको थियो। अब बस छल्किएर पोखिन बाँकी थियो। बिस्तारै आमाको हालतमा सुधार आउँदै थियो। आजकल आमा कम बिरामी पर्नुहुन्थ्यो र ज्यादा काम गर्दै भुल्न थाल्नु भएको थियो। सायद आमालाई पनि अब मै हो बाउ भने पनि आमा भने पनि भन्ने परेको हुँदो हो। त्यसैले हाम्रो अगाडि रुन पनि छोड्नु भएको थियो। तर घर पछाडिको पिपलको रुखलाई आड लगाइरोएको घरसम्मै सुन्थेँ म। तर बहिनीहरूले नसुनुन् भनेर ठुला ठुला स्वरमा कथा भन्दै सुताउँथे अनि केही नथाहा पाए झैँ नाटक गरेर सुत्थेँ म पनि। आमा अबेर आएर छेउमा लड्नुहुन्थ्यो। ठुली बहिनी घरको काम गर्ने भएकी थिए त कान्छी हिँड्न सक्ने भइसकेकी थिए। उता पण्डित साहुको निर्णयले मुखमा लगाउने माड खोसिने लगभग पक्का भइसकेको थियो। समयले सिक्का पल्टाइदियो। परिवारको जिम्मेवारीलाई उत्ताने पारेर लडायो। अब काठमाडौँ नगई भएन, आफैले आफैलाई भने। सबैभन्दा ठुलो समस्या आमालाई मनाउनु पर्ने थियो। अब बाबाको मृत्युपछि आमाले मलाई एक्लै काठमाडौँ जान दिने कुरा थिएन, तर नगई पनि त भएको थिएन। घाँटी रेटेर कुनामा फालिदिएको कुखुरा जस्तै भएको थिएँ, अन्धकारमा फटफटाइरहेको। अन्यलमा परेको मैले आँट गरेर एक दिन आमासँग कुरा गर्ने निधो लिएँ। एक दिन साँझ सबैजना बसेर खाना खाँदै थियौँ। मैले भातको सानो गाँस गुन्द्रुकको झोलसँग डुबाएर मुखमा हाल्दै भने, आमा म काठमाडौँ जान्छु। आमा झस्किनुभयो अनि भन्नुभयो, होइन के भन्छ यो भजिया खाने बेलामा? हो आमा, म काठमाडौँ जाने हो अब। कसको के खाना जाने काठमाडौँ? तेरा बाउले छोडेर गएर भएन र तँ पनि छोडेर जाने भन्छस्? आँखाभरि टिलपिल टिलपिल आँसु पार्दै आमाले भन्नुभयो, तर अह आँसु खस्न दिनु भएन। खानु परेन, पण्डित साहुले गोठाला निकाल्दैछन्, बहिनीहरू साना छन्, हजुर कमजोर हुँदै जानुभएको छ, अनि कसरी छाक टार्ने? अब म पैसा कमाउन जाने हो काठमाडौँ। मैले रुखो हुने कोसिस गर्दै जवाफ फर्काएँ। अँ, काठमाडौँमा बुट छ पैसाको, जा टिपेर लिएर आइज। आमा पड्किनु भयो। हो बुट नै छ, म जान्छु, रुख चढ्छु अनि हाँगामा पुगेर टिपेर पठाउँछु हजुरलाई। म आगोलाई आगैले मार्ने कोसिस गर्दै थिएँ। नचाहिने कुरा नगर, खुरुक्क भात खा। गुन्द्रुकले ढाडिएर बसेका मेरा भातका सितातिर आँखा फाल्दै भन्नुभयो आमाले। थालभित्र औँला घुमाएर केही सिताहरू टिपेर मुखमा हालेँ। ठन्डी मौसममा रातभरि पिपलको बोट मुनतिर राखेर ल्याई मुखमा हालेको जस्तै भयो, तैपनि मिठो मानेरै खाएँ। घुटुक्क निल्दै भने, शिवहरी काका, रामेश साहु अनि पल्ला गाउँका विकास काजीको पैसा कसरी तिर्ने आफै भन्नु त। आमालाई बन्धनमा पार्ने मेरो कोसिस। तिरम्ला जसरी भए पनि, तर तँ घर छोडेर जाने कुरा नगर मसँग अहिले। आमा मेरा कुरालाई पन्छाउन खोज्दै हुनुहुन्थ्यो। कसरी तिर्ने यो गाममा बसेर? एउटै उपाय मैले कमाउने हो र अब कमाउने बेला पनि भइसक्यो र त्यत्र पैसा कमाउन काठमाडौँ नै जानुपर्छ। बरु जति छिटो गयो उति छिटो ऋण तिरिन्छ, मैले आमालाई सम्झाएँ। आमाले अझै मान्नु भएन। यसरी दिनदिनै मैले किचकिच गर्न थालेँ अनि बरु भागेरै जान्छु भनी पनि धम्काएँ र बल्ल तल्ल एक महिनापछि आमा मान्नुभयो र म काठमाडौँ जाने पक्का पक्की भयो। गाउँको राधे मोहन हाकिमको छोरा कृष्णले काठमाडौँको बानेश्वर भन्ने ठाउँमा अफिस खोलेको छ अरे भन्ने कुरा लगभग गाउँमा सबैलाई थाहा थियो र मलाई आमाले उसैलाई गएर भेट भन्नुभएको थियो। फरक चौरबाट अब म काठमाडौँ जान तयार भएँ। हाम्रो गाउँबाट काठमाडौँ जाने गाडी जहिले 9 बजे छुट्थ्यो र म भोलिपल्ट काठमाडौँ जाँदै थिएँ।
ठुली बहिनी यो ल्याइदे र ऊ ल्याइदे भन्दै थिए। कान्छी बहिनी सानै थिए र मलाई एकदमै माया गर्थे, त्यसैले मसँग रिसाएर बोलेकी थिइनँ। मेरो काठमाडौँ जाने कुरा सुन्दा एकदम रोएकी थिए अनि नजा नजा भन्थे। आवाज प्रष्ट नभए पनि यति बोल्न जानेकी थिए। त्यसको नजा मुटुमै बिजेको थियो, तर बिजेको काँडा छोपेर अगाडि बढ्नु थियो मलाई। मलाई मेरो खुसीभन्दा पनि मेरो परिवारको खुसी ज्यादा महत्त्वपूर्ण थियो। त्यसैले म आतुर थिएँ काठमाडौँ जान, पैसा कमाउन, ऋण तिर्न, बहिनीहरूको राम्ररी बिहे गर्न अनि आमालाई खुसी बनाइ पाल्न र यो सबै साकार गर्ने भगवान काठमाडौँ थियो मेरो लागि। भोलिबाट सबै कुरा ठिक हुने आशामा रात कटाउँदै थिएँ म। अनेकौँ सोच र ठुला सपना बोकी जाँदै थिएँ काठमाडौँमा। यता आमा र बहिनीलाई भोलि बिहान नभइदिए हुन्थ्यो झैँ भइरहेको थियो त म कहिले बिहान होला भन्दै कुरिरहेको थिएँ। काठमाडौँ जाने कुराले रातभरि राम्ररी निन्द्रा परेन। झप्प निधाउँदा पनि काठमाडौँ नै देख्थेँ। कहिले नदेखेको काठमाडौँ, ठुला घर, चाक्लो बाटो, चिल्ला गाडी, हाँसिरहने मान्छेहरू अनि बाटोको बीचमा उभिएको पैसाको बुट, जहाँ केही मान्छे उफ्रिँदै पैसा टिप्दै थिए। म हतार हतार रुख चढ्दै थिएँ, झ्याप्पै बिउजेँ। काठमाडौँमा साँच्चीकै पैसा सजिलै कमाइन्छ सोच्थेँ म। सायद सबै पैसा कमाउन उतै गएर होला। बाहिर हेरेँ, झिसमिसे अँध्यारो नै थियो। सायद सूर्य जिउ तन्काउँदै थियो होला। त्यसपछि निन्द्रा परेन। म उठेँ र पँधेर लागेँ। नुहाई धुवाई गरेर घर फर्कँदा उज्यालै भइसकेको थियो। आमाले एउटा जेब्रा झोलामा मेरो लुगाफाटा हाल्दै हुनुहुन्थ्यो। ठुली बहिनी चिया पकाउँदै थिए। घरमा आइपुग्न साथ बहिनीले स्टिलको गिलासमा चिया ल्याएर दिए। तातो स्टिलको गिलास समाउन साथ दिमागमा एउटा झड्का हान्यो। घर छोडेर जाँदै थिएँ, बहिनीहरू अनि आमालाई छोडेर, अनि फर्कने ठेगान थिएन। मन भित्रभित्रै सुकसुक रुँदै थियो, तर ओठमा जबरजस्तीको मुस्कान टाँसेको थिएँ। फू फू गरी स्टिलको गिलास ओठमा छुवाएँ अनि सुरुप्प एक गुड्की चिया पिएँ। आज चियामा छुट्टै मिठास थियो, चिनीको होइन, मायाको। आमाका आँखा राता थिए, ओठ सुकेका थिए अनि टप्प गाँसिएको थियो, सुपर ग्लुपले टाँसेको जस्तो। एउटा शब्द निस्के त मार्दिनु। यता र उता हिँडिरहनु भएको थियो। मैले लाने जेब्रा झोला समाउँदै गुन्द्रुक, भुटेको मकै र भट्ट अनि 1-2 किलो जस्तो चामल राखिदिनु भयो। मैले चामल निकालेँ अनि भने, दाउरा र सलाई पनि राखिदिने हो कि? चामल पर्दैन, उता गएर कता पकाएर खाने हो र। आमा केही बोल्नु भएन। यत्तिकैमा कान्छी बहिनी उठी। मैले बोलाएँ, आइन। म आफै गएर काखमा लिन खोजेँ। कलिला हातले मलाई पिट्दै अनि तोते बोलीमा भने, जा बोल्दिन। जहाँ पिटी त्यहाँ दुखेन, तर भित्र मुटुमा बहुत जोडले लाग्यो। 3 वर्ष अघि बाले दसैँमा प्यान्ट किनिदिनु भएको थियो जिन्सको, त्यही लाएँ अनि चेक सर्ट अनि हात्तीछाप चप्पल। म हिँड्ने बेला भएको थियो। आमाले पछाडिबाट झम्लङ्ग अँगालो हाल्नुभयो अनि भन्नुभयो, बाबु छिटो आइज है। मेरी आमाको आँसुको बाँध र बोली एकैचोटि फुट्यो। म छिट्टै टन्न पैसा कमाएर आउँछु आमा। ओठ थरथर हल्लिए मेरा, शब्दहरू लरबरायो, आँखा आँसुले भरिए, शरीर लगलगी काम्यो। हँसिया बनाउन तताएको रातो फलाममा ठुलो घनले हाने जस्तै भयो। त्यसपछि शब्द निस्केन, आँसु निस्के। फरक्क फर्केर पाइला के चालेको थिएँ। कान्छी बहिनीले दाहिने खुट्टा समाती अनि तोते बोलीमा रुँदै भने, नदा नदा। आकाश गर्जेर वर्षा मासा झर्ने झरी सरी वर्षे आँसु। जमिन भाँसिएर खङ्ग्रङ्गै पहिरोमा ढुङ्गा र माटोसँगै खसेको जस्तै भयो। हात लुला भए। बोकिरहेको जेब्रा झोला ज्वाट्टै हातबाट खस्यो। ठुली बहिनीले कान्छीलाई समाई अनि मैले खसेको झोला र मुटु समाई पछाडि नफर्की अगाडि बढेँ। आमा बस चढाउन जान्छु भन्दै हुनुहुन्थ्यो। मैले हिजो नै पर्दैन भनिदिएको थिएँ। त्यसैले आमा, बहिनी अनि आँसु त्यहीँ छोडेर म हिँडेँ। बाटोमा देखिने खेत बारी, रुख, पण्डित साउको घर, फल्याक जत्रा दाँत भएको पण्डित साउकी छोरी सबैलाई आँखामा कैद गरेँ अनि आमा र बहिनीहरूलाई मुटुमा। बस आयो, म बस चढेँ अनि सिटमा बसेँ। बस खाली नै थियो। एउटा कोट लगाएको बुढो मान्छे अनि मोटी आमा हुनुहुन्थ्यो। बाँकी हेर्न मन लागेन। सरासर सिटमा गएँ अनि झ्यालबाट सर्दै गरेको गाउँ निहालेँ। आँखा रसिला भएका थिए, पाकेका अङ्गुर जस्ता। आमा र बहिनीहरूको याद आउन सुरु भइसकेको थियो।
कान्छीको तोते बोली कानमै झुन्डिएको थियो। बिस्तारै बिस्तारै गर्दै रुख अनि खेतबारी फटाफट सर्न थाले झ्यालबाट अनि आँसु झर्न थाले आँखाबाट। म निदाइछु बाटोमा, खोइ कति बेला मलाई पनि याद भएन। खलासी दाइले पैसा पैसा भाडा देऊ भाडा भन्दा जससँग बिउजिएँ। मैले सोधेँ, कति हो भाडा? काठमाडौँ समय होइन, 500 रुपियाँ, दोध्रो स्वर भएको खलासीले भने। आमाले आउने बेलामा खोजखाज गरेर 2000 दिनुभएको थियो। 500को नोट निकालेर दिएँ अनि सोधेँ, हामी कहाँ आइपुग्यौँ अनि कति लाग्छ अब काठमाडौँ पुग्न? मुगलिन घट्यो, अब 3 घन्टामा पुगिन्छ, जाम भएन भने। मलेखुमा आधा घन्टा रोक्छ खाना खान। उसले यति भन्यो अनि अर्को सिटमा भाडा उठाउन गयो। म पर परको डाँडा, रुख अनि खोला निहाल्दै बसेँ। कहिले गाउँ देख्थे त कहिले सम्पूर्ण जहान, कहिले आमा बहिनी देख्थे त कहिले बुबाको मिठो मुस्कान। गाडी सिधा भएको रोडबाट स्वाट्टै मोडियो अनि रोकियो। ढोका खोल्यो अनि एउटा मैलो कपडा लगाएको अधबैँसे मान्छे आएर चिच्याउन थाल्यो, ल खाना खान झरम है, मिठो ताजा खाना। अगाडि नजर घुमाएँ, ठुलो ठाउँ थियो, जस्ता पाताले छाएको अनि लहरे टेबल कुर्सी थिए अनि हरेक टेबलमा पानीको अम्खोरा र गिलास। मलाई केही खान मन लागेन र म गाडीमै बसेँ। बान्ता होला जस्तै भइरहेको थियो। गाडीले घुमाएको थियो, टाउको पनि दुखेको जस्तै भएको थियो, पेट नमज्जाले बटाइरहेको थियो। म आँखा चिम्लेर बसेँ, फेरि निदाएछु। चर्का टिटिट र टुटुटले उठाए मलाई। स्कुलमा लाइन लगाएको झैँ गाडीहरू लाइन लगाएर बसेका थिए। जाममा परिएछ। गाडीले बच्चालाई हानेर मार्दैछ अनि स्थानीय बासिन्दाले बन्द गरेछन् भन्दै गुनगुन कुरा सुने मैले। एउटा बच्चाको तस्बिर कोरेँ। आफै पनि छुकछुक लाग्यो, साह्रै नरमाइलो लाग्यो। संसार देख्न नपाउँदै छोडेर जानु पर्यो। धेरै बेर मनमा कुरा खेलाइरहेँ अनि जाम छिटो खुले हुन्थ्यो भन्ने झैँ लाग्यो। लगभग 5 घन्टाको जामपछि गाडी चल्यो अनि फेरि काठमाडौँ याद आयो। काठमाडौँ आइपुग्दा लगभग 9 बजिसकेको थियो। मलाई केही थाहा थिएन, कहाँ झर्ने के गर्ने। सोच्दा सोच्दै बस पार्कमा गाडी रोकियो। खलासीले यहीँ हो झर्ने, अब कहीँ जाँदैन गाडी भन्यो अनि म गाडीबाट झरेँ। टन्ने गाडीहरू मिलेर एक लाइनमा सुतिरहेका थिए त नाइट बसहरू आङ तन्काउँदै कराउँदै थिए। जेब्रा झोला झुन्ड्याएर म गाडीबाट अलिक अगाडि आएँ। सानो जस्ताले छाएको चिया पसल रहेछ। मैले पाइला त्यतै लम्काएँ। मान्छेहरू टन्नै थिए। कोही चियाको सुरुप लिँदै थिए त कोही चुरोटको फुक मार्दै थिए अनि विभिन्न विषयमा छलफल चल्दै थियो। कहिले राजनीति, कहिले आन्दोलन, कहिले हिरो हिरोइनका। म त्यही चिया पसलमा गएँ, चिया मगाएँ। पेट खाली थियो, बिहानदेखि केही परेको थिएन पेटमा। चिया आइपुग्यो अनि साथमा झोलाबाट मकै निकालेर खाएँ। पेट त तैबिसेक भरे, अब सुत्ने कहाँ? बस पार्कको होटलमा त लुट्छन् रे, पुलिस आएर जेल लान्छ रे सुनेको थिएँ गाउँमा। त्यसैले जान डर लाग्यो। बस पार्क विशाल थियो, एक फन्को लगाएँ। मान्छेहरू सिँढीमा पार्टीमा मिलेर सुतिरहेका थिए अनि म पनि त्यतै लागेँ। बस पार्कको पछाडिपट्टि एउटा कुनो खाली देखेँ अनि जेब्रा झोलाबाट रातो पछ्यौरी झिकेँ अनि झोलालाई सिरानी बनाई भुइँमै लडेँ। पछ्यौराबाट आमाको सुगन्ध आइरहेको थियो। गाउँ अनि घर बडो याद आइरहेको थियो अनि आमा र बहिनीहरू के गर्दै होलान् सोच्दा सोच्दै भुसुक्कै निदाएछु।
आज सजन संग मिलन।
बिहानै निन्द्रा खुल्यो हल्ला खल्ला अनि हरणको आवाजले। आँखा मिच्दै उही चिया पसलमा गएँ। चिया पसलकी आन्टी भर्खरै आएर पसल खोल्दै थिइन्। साउनी दिदी, चिया पाइन्छ? मैले नजिकै गएर सोधेँ। किन नपाउनु, त्यही चिया बेच्न त खोलेको पसल हो, पुलुक्क मतिर फर्केर भनिन्। अनि एउटा दुध र चियापत्तीले काठ परेको सानो दिउरीमा चियाको गिलासले पानी नापेर खनाइन् अनि अलिकति चियापत्ती, दुध अनि चिनी मेसैले हालिन्। तिमी हिजो बेलुका आएको बाबु होइन? मेरो जेब्रा झोलामा पुलुक्क हेर्दै भनिन्। आच्छा हो त, कसरी चिन्नुभयो? मैले आश्चर्य हुँदै उल्टै प्रश्न गरेँ। यो ठाउँमा को आउँछन् सबलाई चिन्छु म, अनि एकचोटि देखेको मान्छे बिर्सिन्न, यसै हाँस्दै भनिन् साउनीले। हाँस्दा फेरि उनका पहेँला दाँत देखिन्थे अनि देब्रेपट्टिको माथिल्लो कुकुर दाँत झरेको थियो, त्यो पनि प्रष्टै देखिन्थ्यो। सानो सिसाको गिलासमा मलाई चिया दिँदै भनिन्, काठमाडौँ पहिलोचोटि आएका हो? हो, उनको हातबाट चियाको गिलास लिँदै मैले भने। काम खोज्दै आएको, पैसा कमाउन। मैले तातो चिया सुरुप्प पार्दै भने अनि एउटा पाउरोटी मागेँ।
मलाई प्लास्टिकबाट पाउरोटी निकालेर दिइन् अनि आफ्नो लागि प्याकेटबाट एउटा बिजुली चुरोट निकाल्दै सल्काइन् अनि धुवालाई आकाशका बादलतिर पठाउँदै भनिन्, यहाँ खोज्न धेरै आउँछन् अनि आफै हराउँछन्। उनले बार बार आकाशतिर धुवाँ फाल्दा त यस्तो लाग्थ्यो सायद आकाशका बादल यिनै चुरोट खाने मान्छेले बनाउँदा रहेछन्। कति वर्षको भयो? उनले फेरि सोधिन्। 14। मैले पाउरोटीको पिठोलाई चियाले निल्दै भने। यति सानो उमेरमा किन आएको काठमाडौँ? उनले मेरो कहानी जान्ने इच्छा राखिन् अनि मैले सबै कहानी भने। उनका आँखाबाट पिलपिल आँसु झरे। मलाई पनि मुटु साह्रै भारी भयो, तर अह म रोइनँ। यो विशाल काठमाडौँमा काम पाउन साह्रै गाह्रो छ बाबु, उनले आँखाका परेला ओभानो बनाउँदै भनिन्। म खङ्रङ्गै खसेँ। सपना धेरै ठुलो बोकेर आएको थिएँ। काठमाडौँलाई पैसा दिने भगवान सोचेर आएको थिएँ। उनका शब्दले मेरो सपना मेसिनले तोरी पेले झैँ पेलिदियो अनि आँखाबाट निस्के तेल सरा आँसु। तर नआत्यौ, मैले अलिअलि मान्छे चिनेको छु, तिमीलाई काम लगाउने जिम्मा मेरो भो, उनले पहेँला दाँत देखाउँदै भनिन्। मुटु फुर्कियो। यति राम्रा मान्छे काठमाडौँमा हुँदा रहेछन् र पो काठमाडौँ जान खोज्ने रहेछन् भन्ने कुरा थाहा भयो। फेरि सपना बनमारा झैँ फैलियो जीवनभरि। म चियाको गिलास टेबलमा राखेर उनको खुट्टा ढोग्न पुगेँ। उनी मेरो लागि काठमाडौँको भगवान जस्तै थिइन्। बाटो भुलेकालाई बाटो देखाउने दार्शनिक र मेरो सपना पुरा गर्ने भगवान। तैट लाटा के गर्छ भन्दै मलाई उठाइन्। मेरो आँखाको आँसु रोक्नै सकिनँ अनि भर्र बर्से। ढापाको धाराबाट पानी खसे झैँ। म साह्रै पिन्चे थिएँ। साना साना कुराले मुटु छुन्थ्यो अनि पिलपिल आँसु चुहिहाल्थ्यो। उनले मेरो जेब्रा झोला पसलभित्र राख्थिन् अनि मलाई यतै बसिराख्न भनिन्। दिनभर म त्यही पसलमै बसिरहेँ। धेरै मान्छे आउँथे अनि सबलाई मेरो कहानी सुनाउँदै काम लगाइदिन अनुरोध गर्थिन् अनि सबैले भइहाल्छ नि भन्दै जान्थे। पसल अगाडि सानो भाँडा राख्ने अनि चिया बनाउने ठाउँ थियो अनि अगाडिपट्टि सानो पसल अनि एउटा सानो टेबल र दुईवटा फल्याक थियो जहाँ मान्छे बस्थे चिया पिउन। साँझ पर्न लागेपछि मैले बस पार्कको पछाडि सुत्न जाने कुरा बताएँ अनि उनले त्यहीँ पछाडि सुत भनिन्। मैले नाइ भने, तर उनले केही हुन्न सुत, म बिहानै आइहाल्छु नि भनेपछि मलाई पनि चिसोमा बाहिरै सुत्न मन लागेन र हस् भने। अगाडि पसलमा ताला लगाएर बिदा मागी गइन् अनि म पछाडिपट्टि सुत्न लागेँ। ठाउँ साँगुरो भए पनि मलाई स्वर्ग थियो। यसरी दिन बित्दै गए अनि म उही पसलमा भाँडा माझ्थेँ अनि चिया पुर्याउन जान्थेँ अनि उनले मलाई खाना अनि बस्न दिएकी थिइन्। म बेला बेलामा पुन्टे साउको फोनमा फोन गर्थेँ। गाउँमा एउटै फोन पुन्टे साउकोमा थियो। आमाले जाने बेला एउटा कागजमा नम्बर दिनुभएको थियो। जहिले फोन गर्दा नि आमा रुनुहुन्थ्यो अनि म बोल्न नसक्दा फोन राखिदिन्थेँ। 3 महिना यसै बित्यो। मलाई एक दिन साउनीले 1500 हातमा राख्दै भनिन्, आमालाई पैसा पठाउनु पर्दैन, काम गरेको छोरो आशा गरेर बसेकी होलिन्, ऋण होला, यो पठाइदेऊ, यत्रो दिन मलाई सघायो, यो तिम्रो कमाइ हो। मेरा खुसीका आँसु चुइए, म रमाएँ। पहिलो कमाइ मेरो, मेरो भगवानले दिएको पैसा आमालाई पठाउन पाउँदा मन हर्षले नाचिरहेको थियो। तुरुन्तै पुन्टे साउलाई फोन गरेँ अनि बेलुका आमालाई बोलाइदिन भने। बेलुका आमासँग बोले अनि पैसा पठाइदिन्छु भने। आमाले बसको ड्राइभरसँग पठाइदिए भन्नुभयो। मलाई सधैँ सोध्नुहुन्थ्यो के काम गर्छस् भनेर, तर मैले भाँडा माझ्दैछु भनेर भन्न सकिनँ। भन्दो हुँ त तुरुन्तै घर बोलाउनुहुन्थ्यो, त्यसैले एउटा अफिसमा छु भन्थेँ। मसँग 1000 रुपियाँ थियो अनि साउनीले दिएको 1500 गरेर 2500 पर्सिपल्ट ड्राइभरलाई थमाएँ अनि आमालाई दिन भने। आमाले ड्राइभरलाई पहिले भन्नुभएको रहेछ, ड्राइभरले हुन्छ भन्यो अनि खल्तीमा पैसा राख्यो। यसरी नै बित्दै गयो मेरो समय। एक दिन म ड्राइभर दाइलाई पैसा दिएर म चिया पसल फर्किएँ। परेबाट साउनी मलाई हेर्दै हाँस्दै थिइन् अनि साथमा एउटा कोट लगाएको बुढो मान्छे थियो। म नजिकै पुगेपछि साउनीले भनिन्, विशाल तिमीलाई काम दिने रे उहाँले, उहाँको रेस्टुरेन्टमा। म अक्क न बक्क परेँ। पेट ठुलो भएको अनि बाक्लो जुङ्गा भएको त्यो मान्छेलाई हेर्दै मुस्कुराएँ, केही बोल्नै सकिनँ। महिनाको 2000 दिने अरे अनि बस्ने ठाउँ पनि दिने अरे, साहुनीले फेरि थपिन्। 2000 सुनेर म जिल्ल परेँ। खुसीले नाकको पोरा हदभन्दा ठुला भएका थिए। शब्द ओठबाट फुट्न सकेका थिएनन्, तर भित्रभित्रै गीत गाउँदै नाच्दै थिएँ। म फेरि साहुनीलाई ढोग्न पुगेँ। उनले मेरो लागि जे गरेकी थिइन् सायद कोही आफ्नाले पनि गर्दैन थिए होला। साहुनीलाई छोडेर जान मन लागेन।
हुन त म पैसा कमाउनै आएको थिएँ काठमाडौँ, तर मान्छे कमाएँ। त्यसैले साहुनीलाई भने म हजुरलाई छोडेर जान्न। मेरो कुराले साहुनीको मन छोएछ अनि त आँसु झरिगयो। आँसु पुस्दै भनिन्, लाटा पैसा कमाउन आएको त काठमाडौँ, बहिनीहरू सोच, आमालाई सोच एक फेर। मैले तँलाई धेरै दिएर राख्न सक्दिनँ, राम्रो मौका हो यो, अनि म कहाँ जान्छु र, यहीँ त सधैँ याद आयो भने खुर्र आइज। हो, हुन त यो समय भावुक हुनुभन्दा पनि मौकाको फाइदा उठाउनु पर्ने थियो। मेरो पछाडि आमा अनि बहिनीहरू थिए, त्यसैले मैले नयाँ साउको रेस्टुरेन्टमा जाने कुरा बताएँ अनि जेब्रा झोलामा आफ्ना कपडा घुसारेर साहुनीसँग बिदा मागी नयाँ साउसँगै गएँ। आमा र बहिनीसँग छुटिँदा जति पीडा भएको थियो त्यस्तै पीडा हुँदै थियो साहुनीसँग छुटिँदा पनि।
बनिलवाज सजन संग।
मलाई बाइकको पछाडिपट्टि राख्दै जुगे साउले भने, मेरो नाम रामहरि, अहिले हामी गौशाला जाँदैछौँ, त्यहाँ मेरो रेस्टुरेन्ट छ, तिमी त्यहीँ काम गर्ने हो। हस्, म मिलेर बस्दै मुन्टो हल्लाएँ। उनले यति सुनेपछि बाइक स्टार्ट गरे अनि हुइक्याए। साहुनीलाई लान सकिनँ, तर याद सधैँ सँगै थिए। उनको नाम जेसुकै होस्, यो दिमागले त पहिले नाम राखिसकेका थियो, जुगे साउ। मलाई यही नाम सजिलो लाग्थ्यो, तर उनका अगाडि भन्ने आँट भने आउन्न थियो। पहिलोपल्ट काठमाडौँ घुम्दै थिएँ। दायाँ र बायाँ घर नै घर अनि बिचमा लम्पसार सुतेको सानो बाटो अनि त्यसमाथि गुड्ने ठुला अनि धेरै गाडीहरू। मेरो सोचभन्दा केही फरक थियो काठमाडौँ। म बाटाका घर गाडी सबै कैद गर्दै थिएँ आँखामा। झ्याप्प ब्रेक लाग्यो। अगाडिबाट पिर र सिटी बज्यो अनि हाम्रो पछाडिका गाडी पनि मिलेर लामबद्ध रोकिए। स्कुलका मास्टरले बिहान लाइन लगाएको जस्तै अब बस कभरअप भन्न बाँकी थियो। 10 मिनट गाडी चलेन। हामीभन्दा पछाडिको लाइन धेरै नै लामो भइसकेको थियो। अगाडि कभरअप भने नि पछाडिकाले सुन्दैन थियो होला। त्यसपछि सबै गाडीहरू उत्पातै रिसाए अनि कराउन थाले। ज्यादा नै हल्ला भइसकेपछि पुलिस सरले फेरि सिठी बजाए अनि हिँडे गाडी। लाइनमा किन बसाए भन्दै भनेनन्। साला कस्तो गर्मी बढेको यो ठाउँमा पनि आजकल। बाइक चढेपछि मौन व्रतमा बसेका जुङ्गे साउको व्रत टुट्यो, त्यो पनि साला भन्ने नराम्रो शब्दबाट। म केही बोलिनँ। अनि भाइको घर कहाँ हो रे? ढाड अलिकति पछाडि सार्दै भने। फरक चौर तनहु नेपाल, मैले भने। कुन अञ्चल त भनेनौ त भाइ, ठुलो हाँसोका साथ भने। गण्डकी, मैले प्याट्टै जवाफ दिएँ। उनी लगातार हाँसिरहे। बिस्तारै बाइक मोडियो अनि रोकियो, साथमा जुगे साउको हाँसो। ल यही हो मेरो रेस्टुरेन्ट, ब्रेक हान्दै भने। म झरेँ। अगाडि ठुलो बोर्डमा लेखिएको थियो पशुपति क्याफे। आफू पनि ओर्ले अनि बाइकको स्ट्यान्ड लगाउँदै भने, ल हिँडभित्र। म जुगे साउको पछि पछि लागेँ। जुगे साउ सिधै गएर खाना बनाउने ठाउँमा रोकिए अनि भने, ल यो हाम्रो किचन हो, तिमीले यहीँ काम गर्ने हो। अनि अमिर दाइले जे भन्छ त्यही गर्नु, अनि ऊ दाइसँगै जानु, तिमीहरू अब सँगै बस्ने हो। खाना बनाइरहेको एउटा मोटे मोटे मान्छेलाई देखाउँदै भने। मैले हुन्छ भने अनि बिदा मागेर गएँ जुगे साउ। तिम्रो नाम के हो? मुस्कुराइरहने अमिर दाइले मुस्कुराउँदै भने। उनको अनुहार चहकिलो थियो अनि हाँसो सधैँ टाँसिरहन्थ्यो ओठमा। विशाल। ल विशाल, मलाई ऊ त्यो भाँडा पखालेर ल्याउ त, परको डेक्ची देखाउँदै भने। र मैले सोही अनुसार काम गरेँ। भाँडा माझ्ने, काटकुट गर्ने अनि सानातिना खानाको अर्डर लिएर पकाउने गर्थेँ। अनि बेलुका अमिर दाईसँग रेस्टुरेन्ट बन्द गरेर सँगै जान्थेँ। अमिर दाई सुर्खेतका थिए। मलाई सुर्खेतको कहानी खुब सुनाउँथे। जुगे साउले एउटा कोठा दिएको थियो हामी दुईलाई, अनि खाट एउटै मात्र थियो। म भुइँमा सुत्थेँ अनि अमिर दाई खाटमा। यसरी नै बित्यो कैयौँ महिना। म आमालाई पैसा पठाइराख्थेँ अनि कुरा पनि गरिरहन्थेँ। ठुली बहिनी मलाई हौसला दिन्थे भने कान्छी बहिनी सधैँ याद गरेको बताउँथे। कान्छीसँग बोलेपछि मेरो भक्कानो छुट्थ्यो। हाम्रो कोठा अगाडि एकजना शर्मिला आन्टी र उनकी छोरी सुप्रिया बस्थिन्। सुप्रिया 16 वर्षकी थिइन् अनि 10 कक्षामा पढ्थिन्। हाम्रो भेट म गएको दिनमै भएको थियो। उनी माथिबाट तल आउँदै थिइन् अनि म तलबाट माथि जाँदै थिएँ। हाम्रो आँखा जुध्यो। गोरी, कपाल अलिक खैरो अनि लामो, नाक लामो थियो, ओठ सानो अनि पहिरन गुलाबी कलरको टी-सर्ट अनि कालो प्यान्ट, छाती विकासे टमाटर जत्रै थिए। मसँग ठोकिन लाग्दा झ्याप्प अडिएर सरी भनेर मिठो मुस्कान फालेर गएकी थिइन्।
कपालबाट हर्र स्याम्पूको बास्ना आउँदै थियो अनि स्वर साह्रै मिठो। उनको स्याम्पूको बास्नाले मन नुहाउँदै थियो अनि उनको शरीरले खै के गरी त्यही मुटुमै च्वास्स छुन पुग्यो। म केही बोलिनँ, केवल एउटा फिस्स मुस्कान फालिदिएँ। हाम्रो वार्तालाप दिनहुँ हुन्थ्यो, तर मेरो शब्द फाल्ने ओठले सधैँ मुस्कान फाल्थ्यो अनि उनको पनि शब्द निस्कन गाह्रो हुन्थ्यो। हामी एक मुस्कानबाटै हजारौँ कुरा गर्थ्यौँ। एक दिन अमिर दाईले हाम्रो चिनजानी गराइदिनु भएको थियो। उनको बुबा कतारमा हुनुहुँदो रहेछ अनि आमा होटलमा हाउसकिपिङमा काम गर्नुहुन्छ र घर झापा भनेर त्यही दिन उनले भनेकी थिइन्। अब शब्दहरू फुट्न थालेका थिए। मुस्कानबाट गरेका कुराहरू शब्दमा परिणत हुन थालेका थिए। म सानो जातिको भएकाले उनको आमाले मलाई त्यति रुचाउनु हुँदैन थियो अनि आमाको अगाडि उनी पनि मसँग बोल्दैनथिन्। मलाई जोगे साउले शनिबार छुट्टी दिनुहुन्थ्यो र प्राय म सधैँ कोठामा नै बिताउँथेँ छुट्टी। शनिबार सुप्रियाको पनि छुट्टी हुन्थ्यो, तर उनको आमाको चाहिँ सोमबार। एक दिन शनिबार म कोठामा पल्टिरहेको थिएँ। ढोकामा कसैको ढकढकले झस्याङ्गै बनायो। मैले भित्रैबाट सोधेँ, को हो? केही जवाफ आएन अनि फेरि बज्यो ढोका। मैले रिसले ढोका खोलेँ। सुप्रिया पो रहेछिन्। उनको मुस्कानले रिसलाई कति छिटो मार्यो पत्तै भएन। उनी कोठाभित्र पसिन् अनि ढोका लगाइन्। के भो? मैले डराउँदै सोधेँ। मन आत्तियो।
सजन संग मिलन बहिलवा।
आज मसँग घुम्न जान्छौ? उनले सिधै सोधिन्। उनको यो प्रश्नले मन यसरी फुर्क्यो जसरी कुनै बच्चा फुर्किन्छ चक्लेट देखेर, मौरी फुर्किन्छ फुल देखेर। मलाई उनी साह्रै राम्री लाग्थिन्। उनको मुस्कानमै फिदा थिएँ म। नढाँटी भन्नुपर्दा मलाई उनी मन पर्थ्यो, तर कहिल्यै नभन्ने प्रण लिएको थिएँ। आज उनको प्रस्तावलाई मैले टुक्र्याउने त कुरै थिएन। कहाँ जाने? मैले मुस्कुराउँदै सोधेँ। तिमी हिँड न मात्र, म लिएर गइहाल्छु नि ठाउँमा त, उनले मेरो हात समाउँदै भनिन्। उनका कलिला हातले मेरो हात छुँदा सिरिङ्गै भयो शरीर। कुन्नी हो कति भोल्टको करेन्टले हाने जस्तै भयो। उनका हात कपास जस्तै मुलायम थिए। मेरो मुखबाट हस कति बेला निस्कियो मलाई थाहा नै भएन। बस उनको आवाज फेरि आयो, ल म आइहालेँ रेडी भएर, तिमी पनि रेडी हौ है अब। यति भनेर उनी गइन्। म एकछिन मुस्कुराइरहेँ। केही गर्ने मन लागेन, केवल मुस्कुराइरहन मात्र मन थियो। उनको कोठा मेरो कोठा अगाडि नै पर्थ्यो। बाहिर कसैले केही खसालेको आवाजले झस्कायो मलाई। हतार हतार कपडा लगाएँ, जिन्सको प्यान्ट र सर्ट उही पुरानै। लगभग 10 मिनट पछाडि ढोका ढकढकायो कसैले र त्यो पक्कै पनि सुप्रिया हुन् भन्ने कुरामा दुई मत थिएन। मन मस्तिष्कमा ढोका खोलेँ। जे देखेँ त्यो सायद पहिलोपल्ट देख्दै थिएँ म। साक्षात् परी उभिरहेकी थिइन् मेरो अगाडि। सुप्रियालाई मैले पहिले कहिले यति सुन्दर देखेको थिइनँ। कपाल टपक्क एउटा पिङ्क रबरले बाँधेर पछाडि छोडेकी थिए। आँखामा गाजल, आँखा छोप्ने छालामा टल्कने के हो लगाएकी थिइन्। उनको आँखा झिम्क्याउँदा देखिन्थ्यो। उनी आँखा झिमिक्क पार्थिन्, यता मुटु धड्कन बोल्थ्यो। गालामा हल्का क्रिम पाउडर अनि ओठमा सुन्तला कलरको लिपस्टिक अनि सुन्तला कलरकै कुर्ता सुरुवाल। सधैँ पाइन्ट टी सर्ट लगाउने सुप्रिया आज कुर्तामा थिइन्। ओठ केही बोल्न सक्दैन थियो, आँखा ज्यादा बोलिरहेको थियो। मेरा आँखाले उनका छाती निहाल्ने क्रममा मलाई पक्रिन्। के हेरा, कति घुरेरा, अलिक चर्को स्वरमा भनिन्। झसङ्ग झस्केँ अनि आँखालाई भुइँमा थेचारेँ। कस्ती देखिएकी छु म? नम्र आवाजमा उनले भनिन्। वर्णन गर्न शब्दै भेटिन। यी आँखाले तिमीभन्दा सुन्दर अहिलेसम्म देखेको थिएन र सायद कहिल्यै देख्ने पनि छैन। मैले मनको कुरा भने। उफ गफाडी, नाक खुम्च्याउँदै उनले भनिन्। सत्य दरोधर्म थानीमाईको कसम, माथिका शब्द साँचो तुल्याउन कसम खाएँ। धन्यवाद त्यसो भए, मुस्कानको तिर फाल्दै भनिन्। उनको मुस्कानले घायल हुन पाउँदा मन ज्यादै रमाउँछ। उनको मुस्कानको सिकारी यो जुनीभर हुन पाऊँ मनमा नै भन्दै भगवानलाई सम्झेँ मैले। अब त झन् जाने आँट नै आएन। उनी स्वर्गकी परी जस्तै देखिएकी थिइन् अनि म भर्खरै भुइँ पुछेर राखेको टालो जस्तो। साँच्ची जाने नै हो? सानो स्वरमा मैले सोधेँ। नजाने भए म किन तयार भएर आउँथेँ त? निहाउरो मुख बनाउँदै भने। उसको निहाउरो मुख हेर्न सक्दैन थियो यो मन। खोइ किन किन उसलाई हाँसेको मात्रै देख्न चाहन्थेँ म। मैले नजाउँ भन्न सकिनँ र जबरजस्ती मुस्कुराउँदै भने, जाउँ हिँड अब।
म बाहिर निस्केँ, कोठामा चाबी लगाएँ अनि खुट्टालाई चप्पलभित्र घुसारेँ। उनी मेरो रङ खुइलिएको चप्पल हेर्दै भन्दै थिइन्, जुत्ता छैन? मैले मुन्टो निहुर्याउँदै भने, अह छैन। ल जाउँ त्यसो भए पहिला जुत्ता किन्न, उनले हाँस्दै भनिन्। आमालाई पठाउन राखेको 2000 खल्तीमा थियो, त्यही पनि सकिने लगभग तय भइसकेको थियो। उसलाई नाइ भन्न सक्दैन थिएँ अनि हुन्छ भन्न मन थिएन। आमाको अनुहार झलझली याद आयो। जाउँ, उनी फेरि चिच्याइन्। हुन्छ जाउँ, शब्द फुस्के। उनी अगाडि बढिन् अनि म उनको पछाडि पछाडि। एउटा पसलमा गइयो अनि जुत्ता किनियो। मैले जुत्ता पहिलोपल्ट लगाएँ, त्यो पनि आफैले किनेर। खुसी पनि थिएँ अनि पैसा खर्च भयो भनेर दुखी पनि थिएँ। उनले त्यस दिन शङ्ख पार्क लगिन् मलाई। हामी दुई एक राउन्ड लगाएर चौरमा आइबस्यौँ। मैले बदम किनेर ल्याएँ अनि त्यही खाँदै गफ गर्न थाल्यौँ। करिब 3 बजेतिर उनले भनिन्, ला 3 बजिसकेछ, जाउँ अब मम्मी आउने बेला भो मार्नुहुन्छ। उनी हतारिँदै उठिन् अनि हुन्छ जाउँ भन्दै म पनि उठेँ र अगाडि बढेँ। फ्याट्ट मेरो हात समाइन्। म ठाउँको ठाउँ रोकिएँ, पछाडि फर्किएँ। उनी लजाउँदै थिइन्, किन मैले अनुमान नै गर्न सकिनँ। एउटा कुरा भनौँ, सानो अनि एकदम नम्र स्वरमा भनिन्। भन न, के कुरा हो? विशाल, तिमीलाई म कस्तो लाग्छ? राम्रै लाग्छ, तिम्रो मुस्कान अझ ज्यादा मनपर्छ। किन? मैले बुझ्ने जिज्ञासा राखेँ। मलाई पनि तिमी धेरै मनपर्छ। तिमीसँग समय बिताउँदा सबै कुरा बिर्सिन्छु। तिम्रो हात समाउँदा छुट्टै आनन्द आउँछ। सधैँ मसँगै बसिराख ल, कतै नजाऊ है छोडेर, उनले रुन्चे आवाजमा भन्दै थिइन्। उनका यी शब्दहरूले छुट्टै खुसी दियो। खै किन म ज्यादै रमाएँ, मुस्कुराएँ। जे सुन्न चाहन्थेँ त्यही सुनेको जस्तै लाग्यो। भोको मान्छेलाई कसैले हातैमा खाना राखेर खाइदेऊ भनेको झैँ लाग्यो। यसै पनि मन पर्थिन् उनी, अहिले एकदमै माया जागेर आयो अनि भने, म तिमीलाई छोडेर कतै जाँदिनँ। उनले झम्टेर अँगालो मारिन् मलाई अनि चपक्कै समाइन्, डोरी चुडाई भाग्न लागेको बाख्रो समाए झैँ। मेरा दुई हात हावामा झुन्डिरहेका थिए र झुन्डिएका हातलाई उनको ढाडमा बिसाएँ। जुन आनन्द त्यति बेला मैले पाएँ म बयान नै गर्न सक्दिनँ। लाग्दै थियो म उनलाई समाई बादलमा उड्दैछु, माथि, अझै माथि। उनको स्याम्पूको बास्ना नाकका पोरा छुँदै मनसम्मै पुगेको थियो। म तृप्त थिएँ। कैयौँ दिनको प्यासी पानी खाएर पिएको जस्तै, कैयौँ दिनको भोकोले टन्न खाना खाएर पेट फुलाएको जस्तै, घन्टौँदेखि च्याठिएर बसेको बच्चालाई खेलाउन दिएर फुलाए जस्तै। उनका हात खुकुलो भए, मैले पनि खुकुलो गरेँ। हामी अङ्कमालबाट छुट्टियौँ अनि दुवैजना एकअर्कालाई हेरेर मुस्कुरायौँ अनि कोठातिर लाग्यौँ। यसरी नै महिना अनि साल बित्यो। हामी धेरै नै नजिकिसकेका थियौँ। प्रत्येक शनिबार कि त घुम्न गइन्थ्यो कि त मेरो कोठामा दिनभर गफ गरेर बसिन्थ्यो। उनी आफ्नो स्कुलको कुरा सुनाउँथिन् अनि उनका साथीहरू अनि उनका साथीका बोयफ्रेन्डले साथीलाई यसो गर्यो रे, उसो गर्यो रे, किस गर्यो रे अनि के के गर्यो रे भन्दै सुनाउँथिन् अनि म केवल ए भन्दै मुस्कुराउँथेँ। म भुइँबाट खाटमा सरिसकेको थिएँ। अमिर दाइले म गएको 2 महिनामा नै नयाँ अनि ठुलो खाट किनेका थिए। हामी सँगै सुत्थ्यौँ। एक दिन सँगै सुत्दा अमिर दाइले मेरो छातीमा हात राखे। म आधा निन्द्रामा थिएँ। झसङ्गै बिउजेँ, तर केही भनिनँ, केवल हात हटाइदिएँ अनि कोल्टे फेरेर सुतेँ। एकछिनपछि अमिर दाई मेरो नजिकै आए अनि हात मेरो पेटमा राखे। म केही थाहा नपाएको जस्तै गरी पल्टिरहेँ। अमिर दाईको हात चल्यो, पेटबाट तल अनि अझ तल जान थाल्यो। बिस्तारै उनको हात मेरो ट्राउजरभित्र छिर्यो। म जुरुक्क उठेँ अनि बत्ती बालेँ। अमिर दाई आँखा मिच्दै उठे अनि भने, के भो? मेरो स्या स्या स्वरले उनको निन्द्रा खलबलाएर होला फेरि सोधे, ओइ के भो? उनी अन्जान सरी प्रतिक्रिया दिँदै थिए, सायद निन्द्रामा भएको जस्तै लाग्यो। मैले केही होइन, ऐठन भयो भने अनि फेरि खाटमा पल्टेँ। त्यस दिन बत्ती ननिभाई सुतेँ म। त्यस दिनपछि अमिर दाईले त्यसो गरेनन्। सबै कुरा राम्रै चल्दै थियो। सुप्रियाकी आमाले मलाई देख्यो कि आँखा बटार्थिन् अनि केही नबोली हिँड्थिन्। मैले कतिचोटि सुप्रियालाई पनि भनेको थिएँ, तिमी मसँग यसरी नजिक नभऊ, तिम्रो आमाले मलाई मन पराउनुहुन्न, सक्छौ नबोल मसँग। मम्मीले जेसुकै गरून् म त बोल्छु तिमीसँगै, तिमीसँगै बस्छु अनि बिहे पनि गर्छु तिमीसँगै, उस्तै परे।
उनी गल्ल हाँस्दै मजाक बनाउँदै उडाइदिन्थिन् मेरा कुरा, अनि म उनको हाँसोको भुमरीमा लट्ठ घुमिरहन्थेँ। काठमाडौँमै हुर्केकी उनी बाठी अनि सबै कुरा जानिसकेकी थिइन्। भर्खर 16 वर्षकी भए पनि उनलाई धेरै कुरा थाहा थियो अनि मलाई पनि सिकाउँथिन्। शनिबारको दिन सदा चाहिँ करिब 11 बजेतिर उनको आमा अफिस गएपछि सुटुक्क मेरो कोठामा छिरिन्। म खाटमा पल्टिरहेको थिएँ। उनले ढोकाको चुक्कुल लगाइन् अनि मेरो दायाँपट्टि आएर लडिन् खाटमै। म जुरुक्क उठेँ अनि उनी चाहिँ लडिरहन्। कुरा गर्न थाल्यौँ मेरो कामको अनि उनको स्कुलको। मेरो साथी र उसको बोयफ्रेन्ड अस्ति गोदावरी गएर के के गरेर आएछन् नि, उनले भनिन्। के के गरेछन् र? मैले जान्ने हेतुले सोधेँ। किस अनि सबै थोक, उनले लजाउँदै भनिन्। सबै थोक भन्नाले? मैले बुझिनँ र सोधेँ। सबै थोक के? उसले आफ्नो भर्जिनिटी तोडी रे, शारीरिक सम्बन्ध पनि भयो रे के? उसले लजालु मुस्कानका साथ भने। के हो भर्जिनिटी भनेको? मैले नबुझेरै सोधेँ। पहिलोचोटि शारीरिक सम्बन्ध गरे के? कस्तो नबुझेको लाटो, उनले मुस्कुराउँदै भनिन्। उनको मुस्कानमा लाज पनि मिसिएको थियो। उसको यस्तो शब्द खसेपछि म लाजले भुतुक्कै भएँ। केही बोल्नै सकिनँ। उसको अनुहारमा हेर्न पनि सकिनँ। के गरौँ र कसो गरौँ जस्तै भयो। एकछिन दुवै मौन भयौँ। ऊ मेरो नजिक आई अनि मेरो ओठमा उसको कोमलभन्दा पनि कोमल ओठले चप्प चुमी अनि उता फर्की। मेरा आँखा हदभन्दा ठुला भए। शरीरमा काँडो उम्रियो। के भयो के भयो जस्तो लाग्यो। ओठ पवित्र भए झैँ लाग्यो। गाउँमा टर्रो गाईको गौतले पवित्र हुने बानी कोमल अनि मिठासले भरिपूर्ण ओठले पवित्र हुन पाउँदा हर्षको सीमा नै थिएन। त्यस दिन त्यसपछि खासै केही कुरा भएन। दुवै लाजले भुतुक्कै भएका थियौँ। त्यसपछि हामी समय मिलाएर दिनहुँ जस्तै किस गर्न थाल्यौँ।
अच्छी की लारी मालनिया।
अमिर दाई खाटमा पल्टिरहनु भएको थियो अनि म भुइँमा बसिरहेको थिएँ। दाईले बोलाउनु भयो अनि मोबाइल देखाउनु भयो। मैले हेर्न साथ आँखा चिम्म गरेँ। दुईजना केटा अनि एकजना केटी नङ्ग थिए र नगर्नुपर्ने कुराहरू गर्दै थिए। झ्याप्पै देखिहालेँ। एकदम नराम्रो लाग्यो, घिन पनि लाग्यो। छ्या, के हो यो, म हेर्दिनँ, मैले ठुलो स्वरमा भने। अमिर दाई मूर्छा परेर हाँस्नुभयो अनि भन्नुभयो, यसलाई फिल्म भन्छन्, कस्तो रमाइलो हुन्छ, आइज हेर्न। भयो पुग्यो, हेर्दिनँ। यता मेरो पसिना छुट्यो, उता उनको हाँसो। न त मेरो आँखामा त्यो चित्र आउन रोकियो, न त अमिर दाईको हाँसो नै रोकियो। म मुन्टो भित्तातिर गरी सुतिहालेँ। अमिर दाईले जबरजस्ती देखाइदिनुहुन्थ्यो। पछि पछि मैले पनि चाख दिएर हेर्न थालेँ। एक शनिबार सधैँ झैँ म र सुप्रिया कोठामा बसिरहेका थियौँ। मैले उनलाई भने, म पनि भर्जिनिटी हो नि। के भनेको? उनले बुझिनन्। त्यही के, अहिलेसम्म केही गरेको छैन। भर्जिनिटी तिम्रो साथीले अस्ति गोदावरीमा के के गर्यो भने होइन? मेरो कुरा सुन्न साथ उनी मूर्छा परेर हाँसिन् अनि हाँसो रोक्न खोज्दै भनिन्, त्यसलाई भर्जिन भनिन्छ, भर्जिनिटी होइन। अनि फेरि हाँस्न थालिन्। हाँसिरहेकी उनलाई मैले नजिक ताने अनि मैले उनको ओठ चुमे, गाला चुमे, निधार, कपाल, नाक, कान पालै पालो चुम्न थालेँ। अनि उनी पनि आँखा बन्द गर्दै मलाई चुम्न थालिन्। हामी एक आपसको अँगालोमा बेरिँदै एकाएक चुम्दै थियौँ। बिस्तारै चुम्दा चुम्दै शरीर हतारिन थाल्यो। हामी दुवै आनन्द लिएर एक आपसमा घुल्दै थियौँ। मेरा हातहरू सलबलाउन थाले। उनका ढाडमा हात घुमाउँदा घुमाउँदै कति बेला उनको पेट चलाउँदै माथितिर सर्न थाले, पत्तै भएन। म उनका विकासे टमाटरभन्दा केही ठुला भएका छाती केलाउन थालेँ। शरीर फतक्कै गलेको जस्तो भयो। म खाटमा लडेँ अनि उनी पनि लडिन् मैमाथि। बिस्तारै हाम्रा कपडा खुले अनि उनका ओठ चुमेर सकेपछि उनले मेरा ओठ छाती चुम्न थालिन् अनि हामी एकैछिनमा पसिना पसिना भयौँ। थकाइले लोतपोत म कपडा खोज्न थालेँ। त्यति बेला थाहा भयो कि उनी पनि भर्जिन नै रहेछन्। उनले भने बमोजिम मेडिकलबाट दबाई किनेर ल्याएँ अनि उनलाई दिएँ। उनले मलाई गालामा च्वाप्प चुमेर साइडको कोको बोतलमा भएको पानी तानी दबाई खाइन्। मैले सोधेँ, के को औषधि हो? बच्चा नपाउने, उनले घोसो मुन्टोमै भनिन्। शरीर श्रिङ्ग भयो। मेडिकलको दाई किन हाँसेको पनि चाल पाएँ। आफ्नै बच्चा जस्तो लाग्थ्यो, आज बच्चा जन्माउने भइसकेछु। साह्रै नराम्रो काम गरे जस्तो लाग्यो। उनको माया झन बढ्यो। आँखाबाट आँसु नै चुइयो अनि उनलाई समय कसेर अँगालो मारे। मलाई घरको अघोर याद आउँथ्यो।
घर छोडेको 4 वर्षभन्दा पनि बढी भइसकेको थियो। आमा हरेकपल्ट फोनमा बात गर्दा घर कहिले आउने, छिटो आइज भन्नुहुन्थ्यो, तर म गएको थिइनँ। समय कम अनि जिम्मेवारी ज्यादा थपिँदै थियो। बहिनीको बिहे गर्ने बेला हुँदै थियो। त्यसको बिहे धुमधामले गर्ने ठुलो धोको थियो अनि पैसा थिएन। यता जोगे साहुले तलब बढाइदिएका थिए, महिनाको 5000 दिन्थे। म र सुप्रियाको सम्बन्धले उचाइ छुँदै थियो। हामी सायद गहिरो मायामा थियौँ। उनलाई म भए पुग्थ्यो अनि मलाई उनी भए पुग्थ्यो। सबै कुरा मेरै झोलीमा थिए। म खुसीको डुङ्गामा बसी तैरिरहेको थिएँ। पैसा बचाएर एउटा मोबाइल किनेको 2 दिन भएको थियो अनि आमालाई सुनाएको पनि थिएँ। तोते बोली गर्दा छोडेकी बहिनीको आवाज प्रष्टै भइसकेको थियो। घर गाउँ सबै याद आउँथ्यो अनि कहिलेकाहीँ याद आउँथ्यो पण्डित साहुको पनि। एक दिन अचानक आमाको फोन आयो। म काम गर्दै थिएँ। आमाको स्वर लरबरियो। बीचबीचमा हुक हुक गर्दै हुनुहुन्थ्यो। शब्द प्रष्ट केही बुझिएन, बस यति बुझेँ, बाबु त छिट्टै घर आइहाल, अहिले नै आइहाल। मैले मिलाएर आउँछु, के भयो भनेर सोधेँ। तुरुन्तै आइहाल बाबु भन्दै रुन पो थाल्नुभयो। मैले आमाको रुवाई सुन्न सकिनँ र अमिर दाईलाई भनेर तुरुन्तै कोठा गएँ। सुप्रिया स्कुल गएकी रहेछिन्, भेट भएन, जान्छु पनि भन्न पाइनँ र कपडा कोचेर बसपार्क लागेँ। गाउँ जाने गाडी हिँडिसकेछ। मैले पोखरा जाने गाडी समाएँ अनि घाँसीकुवा भन्ने ठाउँसम्म त्यही गाडीमा गएँ। घाँसीकुवाबाट मेरो घर पुग्न 3 घन्टा हिँड्नु पर्थ्यो। म गाडीबाट ओर्लेर फटाफट हिँड्न थालेँ। करिब 6 बजेतिर म घाँसीकुवा ओर्लेको थिएँ। मनमा डर निकै उम्लिरहेको थियो अनि केही हदसम्म खुसी पनि थिएँ। वर्षौँपछि घर आउन पाउँदा, बहिनीहरूलाई भेट्न पाउँदा। हतार हतार आउनु परेकाले केही किन्न पाएको थिइनँ। ठुली बहिनीले जाने बेला भनेकी थिए, घर आउँदा मलाई कपडा ल्याइदिनु है। फेरि थुकथुक लाग्यो। म जङ्गलको बाटो हिँड्न सुरु गरेँ। जङ्गल सकिन साथ मेरो घर आइपुग्थ्यो अनि घरको दूरी नजिकिँदै थियो। उति मनमा डर बढ्दो थियो। आमा एकैचोटि किन आत्तिनु भयो, के भयो घरमा, सबैलाई ठिकै त होला नि? अनेक थरीका कुराहरू खेल्न थाले मनमा। एउटा कानमा मुटुको धड्कन बजेको सुन्दै थिएँ त अर्को कानमा आमाको स्वर गुन्जिरहेको थियो। साँझ परिसकेको थियो। सुनसान जङ्गलमा किराहरू कराएको आवाज मात्र सुनिन्थ्यो अनि मेरो पाहिलाको आवाज। जङ्गलको यात्रा सकियो अनि मेरो गाउँ देखियो। गाउँ उस्तै रहेछ। केही नयाँ घर थपिएका थिए। पुराना खरले छाएको घर पक्की ढलान गरिएका थिए। खेत उस्तै, बारी उस्तै, जङ्गलका बोट बिरुवा उस्तै। नजर घुमाउँदै आफ्नो घरमा पुर्याएँ। सुनसान मेरो घर उस्तै थिएन। आज मान्छेहरूको भिड थियो। अघिसम्म भिरको छेउमा बसिरहेको मेरो मुटुले फाल हान्यो। एक्कासी मेरो घरमा गाउँभरिका मान्छे देखेर आँखाका नानी उछिट्टिएर घरकै आँगनमा थेचरिने सोच्दै थियो। हिँडिरहेका पाइला दौडिन थाले। म कुदेँ, बेतोडले कुदेँ। माथिल्लो बारीबाट हाम फालेर एकैचोटि आँगनमा पुगेँ। मान्छेहरू चिर्दै म अगाडि पुगेँ। आमा दैलोमा बसी खाँबोलाई आड लगाउँदै आँसु चुहाउँदै हुनुहुन्थ्यो। कान्छी पिँढीमा मौन कतै टोलाउँदै थिए अनि मेरी जेठी बहिनी आँगनमा लम्पसार परेर सुतिरहेकी थिए। म काठमाडौँ जान निस्कँदा स्वेटर ल्याइदिए है दाइ भनेर मलाई बिदाई गरेकी मेरी बहिनी आज सेतो सिरकको खोल ओढी आँगनमा लम्पसार परेर सुतेर हमेसाको लागि बिदाई माग्दै थिए। बस ऊ बेला शब्द निकाली हाँसोका साथ मलाई बिदाई गरेकी थिए अनि मैले हस् भनेको थिएँ। अहिले मेरा आँसुका साथ ऊ बिदाई भई अनि न ऊ बोली न म बोलेँ। मौन लडिरही, म मौन हेरिरहेँ। खुट्टाले भर पाएन, शरीरको बोझ धान्न सकेन। म घुँडा टेकेर उभिएँ। जाँतोमा पिसिएको मकै जस्तै भएको थिएँ। टुक्रा टुक्रा अनि धुलो धुलो। बोकेको ब्याग अनि आँसु एकैचोटि भुइँमा खसालेँ। आमा र कान्छीले मलाई देखे अनि दुवैजनाले झम्टिएर अँगालो हाले अनि जोड जोडले रुन थाले। मुटु जोडले कराए पनि मेरो आवाज निस्किएन। निस्कियो त केवल आँसु आँखाका चेपबाट। म पनि रुन चाहन्थेँ, चिच्याउन चाहन्थेँ, कराउन चाहन्थेँ, तर ओठबाट केही फुटेन। फुटाएर पनि के गरौँ, जसका लागि चिच्याउँ उसैले कान र आँखा सदाका लागि बन्द गरिसके। मेरो रुवाई सुनेर फर्केर आउने भए जिन्दगीभर रुन तयार थिएँ म। पापीहरूलाई कारबाही गर्ने भगवान आफै यसरी पापी होला सोचेको थिइनँ। अब भगवानलाई कारबाही कसले गर्ने? किन मेरो परिवार र मेरो खुसीदेखि सहन्न यो भगवान?
पहिला बुबालाई लग्यो, अब बहिनी, अनि मलाई चाहिँ किन छोडेको? लग मलाई पनि, या फिर्ता गर मेरो खुसी, मेरो बुवा अनि मेरो बहिनी। मेरो आमाको आँसु देखेर अलिकति पनि माया लागेन तँलाई भगवान। म रिसले मुरमुरिएको थिएँ। म घर छोडेर जाँदा पनि आमाका आँखा ओसिला थिए। आज फर्किँदा पनि आँसु देख्दा म आफै टुक्रिएको थिएँ। म गएकै राति बहिनीको चिरशान्तिको कामना गर्दै दाह संस्कार गरियो। पुग्नासाथ गाउँलेहरूले भनिसकेका थिए कि बहिनीले आत्महत्या गरिन्। त्यसको कारण कसैलाई थाहा थिएन। घरमा सन्नाटा छाएको थियो। वर्षौंपछि आएको छोरोसँग पनि आमा बोल्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो। कान्छीले भने बोलाइरहेकी थिए। के कस्तो अनि कामको बारेमा सोध्दै थिए। म ट्वाल्ल आमालाई मात्र हेरिरहेको थिएँ। आमा ट्वाल्ल घरको छानो निहाल्दै हुनुहुन्थ्यो अनि साथमा एकनासले चुहिने आमाको आँसु चुहिँदै थियो। मैले धेरैपल्ट जान्न खोजेँ किन यस्तो कदम उठाए बहिनीले भनेर, तर न त आमाले केही भन्नुभयो न त बहिनीले भने। दुवैजनाको उत्तर एउटै हुन्थ्यो, थाहा छैन। बहिनी बितेको 14 दिन भइसकेको थियो। मैले जुगे साउलाई गएको 2 दिनपछि फोन गरेर सारा कुरा सुनाएको थिएँ। फोनमै जुगे साउ भावुक भएका थिए र सबै काम सकाएर मात्र आऊ भनेर मन लाग्दै छुट्टी दिएका थिए। साँझ म बहिनी अनि आमा बसेर खाना खाँदै थियौँ। तरकारीले त ठुली मेरो मुखबाट फुस्किगयो। साह्रै नमज्जा लाग्यो। बहिनीको चित्र झलझली आँखामा आउन थाल्यो अनि तछाड मछाड गर्दै आँसु पनि निस्के। म खाना थालमै छोडी बाहिर निस्केँ। घर पछाडिको पिपलको रुखमा आड लागि रुन थालेँ, जहाँ मेरी आमा रुन्थिन् अनि जहाँ मेरी बहिनीले प्राण त्यागेकी थिए। केही बेरपछि घर फर्किएँ। आमा अनि बहिनी दुवैको आँखा राता अनि केही हदसम्म सुन्निएका थिए। म केही नबोली खाटमा लडेँ अनि कुनापट्टि फर्केर आँखा चिम्मा गरी निदाउने प्रयत्न गरेँ। आँखा बन्द गर्यो कि केवल बहिनीलाई मात्र देख्थेँ। रातभरि निन्द्रा परेन। आँखा आँसु चुहाउनैमा व्यस्त थिए। चिम्लिएर निन्द्रा ल्याउन कसरी? बिहान उठेर कान्छीले स्टिलको ग्लासमा चिया ल्याएर दिए। फेरि पुराना याद झलझली आए। म काठमाडौँ जाने दिन ठुलीले चिया दिएको उसैलाई सम्झिँदै चिया पिएँ। चियाको मिठास उही लाग्यो, केही परिवर्तन नै थिएन। ठुलीले जाने बेला कान्छीलाई आफ्नो हात अनि मिठास छोडेर गएछे जस्तै लाग्यो। कान्छीको अनुहार पुलुक्क हेरेँ। मेरा नथाकेका आँखाले फेरि आँसु चुहाए, आँसु पुछेँ। यत्तिकैमा आमा आइपुग्नुभयो अनि मेरी आडमा बस्दै भन्नुभयो, बाबु बहिनीले भुँडी बोकेकी थिए, त्यसैले आत्महत्या गरेकी हो। मेरो हातबाट चियाको ग्लास खस्यो। तातो चिया पोखिएर खुट्टैभरि भयो, तर अह पोलेन। जब भित्र मन पोलिरहेको हुन्छ तब अरू कुनै दुखाइ महसुस नहुँदो रहेछ। रिस, माया, दुःख, पीडाले भित्रैबाट चिथोरिरहेको थियो। बलजफ्ती शब्द निकाले, कसको? मेरो ओठ थरथराएको थियो, बोली लरबरिएको थियो, अड्किएको थियो। पल्ला गाउँको श्यामे मास्टरको छोरो हरिसँग लपसप थियो सायद, उही होला, एकिङले भन्न सक्दिनँ। आमाले भन्नुभयो। कसरी थाहा भयो तपाईँलाई आत्महत्याको कारण? मैले फेरि प्रश्न गरेँ आमामाथि। आमाले पटुकीको चेपबाट एउटा चिठी निकालेर देखाउँदै भन्नुभयो, यसमा लेखेकी थिए अनि मेरो दाइलाई कहिले नभन्नु पनि लेखेकी थिए, त्यसैले नभनेको, तर तेरो यस्तो हालत देख्न नसकेर भनेकी हुँ। अनि यो पत्रमा केटाको बारेमा केही लेखेकी छैन र भनेकी छ, खोज्दा पनि नखोज्नु। मैले आमाको हातबाट पत्र लिएँ। हरेक शब्दमा बहिनीको अनुहार देख्दै थिएँ। पत्र पढिसक्दा रगत तातिएको थियो, भित्रभित्रै उम्लिएको थियो। म पत्र त्यहीँ फाली एक्लै पल्ला गाउँ हेर्दै अघि बढेँ। पछि पछि आमा र बहिनी कराउँदै नजा भन्दै थिए। रिसले चुरमुरिएको म राता अनि ठुला आँखा देखाएर घरको सीमा काटेर बाहिर नजाने आदेश दिँदै मुटुमा पीडा, आँखामा रिस अनि हातमा खुकुरी लिएर बेतोडले पल्ला गाउँ हानिए।
अच्छी की लरी मालनिया लाओ।
म रिसले चुर चुर भएको थिएँ। बहिनीको त्यो मासुम चित्रले बार बार मुटु चिथोरिरहेको थियो। श्यामे मास्टरको छोरोलाई काटेर टुक्रा टुक्रा बनाउने सोचमा दौडिएको थिएँ म। पल्ला गाउँ र हाम्रो गाउँको बीचमा एउटा सानो खोल्सो थियो अनि सानो जङ्गल पार गरेर जानु पर्थ्यो। म खोल्सो कटेर जङ्गलको बाटो हिँडिरहेको थिएँ।
फ्याट्ट अगाडिबाट श्यामे मास्टरको छोरो हरिलाई देखेँ। हरिले पनि मलाई देख्यो अनि मेरो हातमा रहेको खुकुरी पनि। दुवैजना रोकियौँ, आँखा जुध्यो। ऊ आँखै नहेरी पछाडि भाग्न खोज्दै थियो। रुखको जरामा अड्केर लड्यो अनि म उसका नजिक पुगेँ। घाँटीमा खुकुरीको धार राख्दै भने, तेरो पापको अन्त्य गर्न आएको म, भन किन गरिस् त्यस्तो? मेरी सोझी बहिनीलाई किन त्यस्तो गरिस्? बोल। म चिच्याउन थालेँ। पसिना डराई डराई टाउको कपालको रौँको आड लागि निस्किरहेका थिए। तप्प एक थोपा पसिना अनि आँसु मेलेसँग निस्किएर उही धारिलो खुकुरीमा बजारिए। डराएको हरिले थरथरी स्वरमा भन्यो, दाई म सबै कुरा भन्छु हजुरलाई। म त्यही कुरा भन्न हजुरको घर आउँदै थिएँ। विश्वास लाग्दैन भने रेटिदिनुहोस् मेरो घाँटी। उसका शब्दहरूले हात लुला भए, हाड नभएका रबरको खेलौना जस्तै। मलाई सबै कुरा जान्नु थियो, त्यसैले होला मैले उसको घाँटीमा राखेको खुकुरी हटाएँ। उसले गुटुक्क थुक निल्यो अनि हातले घाँटी समाउँदै अलि पर थ्याच्च बस्यो। तपाईँलाई लाग्छ मैले उसलाई धोका दिएको? होइन दाई, धोका त उसले मलाई दिए। सँगै बाँच्ने मर्ने कसम खाएर मलाई एक्लै छोडेर गई। पिल्ल आँसु चुहाउँदै उसले भन्यो। म उसका कुरा विश्वास गर्न बाध्य थिएँ। हाँसो फेक निस्कन सक्छ, तर आँसु आँसु कहिल्यै झुटो हुन सक्दैन। म उसको ओठबाट निस्केको बोलीमा कम र आँखाबाट निस्केको पानीमा बढी विश्वास गर्दै थिएँ। हो, धेरै ठुलो गल्ती गऱ्यौँ हामीले, तर म यो गल्तीलाई गल्ती नमानी अर्को सम्बन्ध गाँस्ने सोच्दै थिएँ। उनले मेरो सोचलाई झुन्ड्याएर मारिन्। उसले फेरि थप्यो, मलाई सबै कुरा भन, केही नलुकाई। मैले नम्र हुँदै भने, हाम्रो माया बसेको 3 वर्ष भयो। सबै कुरा राम्रै जाँदै थियो। म उनलाई एकदम माया गर्थेँ अनि उनी पनि मलाई एकदमै माया गर्थिन्। तर समाजले हाम्रो सम्बन्ध नस्वीकार्ने कुरा गर्दै उनी बार बार आँसु चुहाइरहन्थिन्। मेरो कारणले मेरो परिवारलाई केही नहोस्, उनी बस सधैँ यसै भनिरहन्थिन्। एक दिन भावनामा डुब्दा डुब्दै हामीले गलत कदम उठायौँ। सायद त्यसैको कारण आज उनी मसँग छैनन्। ऊ एकनासले बगेको आँसु पुस्दै भन्दै थियो। त्यस दिन हामीसँगै यो गाउँ छोडेर जाने प्लान थियो। सबै कुरा भइसकेको थियो। बिहान 5 बजे बगरमा भेटेर भाग्ने सोचेका थियौँ, तर उनी त एक्लै गइन्, त्यो पनि गाउँ मात्र होइन, दुनियाँ नै छोडेर। यति भन्दा भन्दै ऊ भक्कानियो। उसका खसिरहेको आँसु साक्षी थिए उसको सत्य वचनको। म नजिकै गएँ, उसका काँधमा थपथपाउँदै भने, दोष दुवैको छ अनि दोष दुवैको छैन। सानै उमेरमा यस्तो गर्नु नहुने थियो। मैले केही शब्दै भेटिनँ भन्ने उसलाई, मैले केही शब्दै भेटिनँ भन्ने। उसलाई देखेर रिस नउठेको होइन, तर आफ्नो बहिनीको पनि गल्ती थियो अनि ऊ यसै त मरिसकेको थियो, मैले के मार्न सक्थेँ र? ऊ बार बार अब बाँच्न मन नभएको कुरा गर्थ्यो अनि मैले धेरै सम्झाएपछि ऊ मसँग माफी माग्दै त्यतैबाट घर फर्कियो अनि म पनि आफ्नै घरतिर सोझिएँ। ज्यान लिन हिँडेको म कसैको ज्यान बचाएर आउँदै थिएँ। बाटोभरि बहिनीलाई सम्झिरहेको थिएँ। बहिनीसँग पनि रिस उठ्यो अनि धेरै प्रश्न जागे मनमा, तर ज्यादा जाग्यो किन? घरमा आमा अनि कान्छी चिन्ता लिएर बसिरहेका थिए। म पुग्न साथ झमलङ्ग अँगाले अनि सारा कुरा सोधे अनि मैले रामायण पढे झैँ खर्र भने, जे गरिस् ठिक गरिस्, गल्ती आफ्नै छोरीको पनि छ। आफू त गई हामीलाई रुवाएर अनि कहिले नबिर्सने अनि सधैँ दुखिरहने घाउ दिएर गई, रुँदै भन्नुभयो आमाले। त्यस दिनदेखि कैयौँ रात सधैँ बहिनी आई सपनीमा, कहिले मिठो याद बनेर आउँथे त कहिले काली लाग्दो डोरी समाउँदै आउँथे, कहिले पिँढीमा देख्थे त कहिले घर पछाडिको पिपलको रुखमा। एक रात अचानक सपनीमा सुप्रिया आइन्। उनी रुँदै थिइन्, तर किन थाहा पाउनु अघि नै निन्द्रा खुल्यो। सबै कुरा बिर्सेर अब फेरि जीवन जिउनु थियो। सुप्रियाको याद पनि निकै आउन थालेको थियो। उनलाई नभनी आएको थिएँ, कहाँ गयो भन्दै होली सोच्थेँ। बिहानै जुगे साउले फोन गरे अनि उनले जति सक्दो छिटो आउने आदेश दिए। घरमा सबै मिलाएर छिट्टै आउने कुरा उनलाई बताएपछि उनले हुन्छ भनेका थिए। आमाले नगए हुन्न त भन्नुभयो, तर ज्यादा कर गर्नु भएन यसपालि। सायद आमालाई अब छोरो ठुलो भयो लाग्यो होला। बहिनी भने निकै न्याउरी भएकी थिए। मलाई बससम्म चढाउन आएकी थिए अनि आमालाई चाहिँ मैले घरबाट नै बिदा मागेर आएको थिएँ। छिट्टै आउने बाचा लिएर बहिनी गाडी चढाएर गई। म उही बहिनी अनि आमालाई यादको पोकोमा गाँठो पारेर हुइकिएँ काठमाडौँ।
म कलङ्की ओर्लादा साँझको 5 बजिसकेको थियो। त्यहाँबाट माइक्रो चढेर म गौशाला गएँ। कोठामा पुगेँ। सदाझैँ अमिर दाईको जुत्ता मुनि कोठाको साँचो थियो। मैले चाबी खोल्दै गर्दा सुप्रियाको कोठातिर आँखा घुमाएँ। कोठा खुल्लै थियो। उनको कोठा अगाडि हुने जुत्ता राख्ने र्याक पनि थिएन। मैले चाबी खोली झोलाभित्र फालेँ अनि सुप्रियाको कोठाको ढोका अलिकति धकेलेँ। कोठा एकदम खाली थियो। यता मन भरिएर आयो अनि चुइयो आँखाबाट।
लावो रे मालनिया हरवा
के गरौँ र कसो गरौँ भो, कैयौँ दिनदेखि थाकेका आँखा आज आश्चर्यचकित परेका थिए। उनलाई भन्छु भनी मनमा कोरेका शब्दहरू आँसुले मेटिँदै थियो। कोठै छोडेर जाने के आपत आइपर्यो होला त, मन डराउँदै थियो। म अब कुर्दै थिएँ अमिर दाईलाई, जो यस खाली कोठाको रहस्य खुलाउने विटनेस हुन सक्थे। म छटपटिरहेँ। झ्याप्पै सुप्रियाका आमाको फोन नम्बर याद आयो। एक दिन कोठामा बस्दै गर्दा उनले भनेकी थिइन्, मेरो मम्मीको नम्बर यही हो, फोन गरेर थर्काइदेऊ न, किन मलाई मन पराउनुहुन्न भनेर। अनि उनी गल्ल हाँसेकी थिइन्। उनी कुनै बेला बसेको खाटमा हेरेँ, हामीले माया साटेको कोठा हेरेँ, एकाएक आँसु चुइन थाल्यो। लाग्दै थियो अघिसम्म भएको मेरो घरलाई अहिले शमशान घाट बनाइदिए। म दोधारमा परेँ, सुप्रियाकी आमालाई फोन गरौँ कि नै भनेर। मोबाइल झिकेँ अनि नम्बर डायल गरेँ अनि फेरि मेटेँ। फोन गर्ने आँट आएन। एक फेर अमिर दाईलाई भेटेपछि कुरा बुझ्ने अनि मात्र फोन गर्ने सोचेँ। पर्खाइ खप्पिन सक्नु भएपछि मैले सुप्रियाकी आमालाई फोन लगाएँ। मुटुको धड्कन कानमै आएर बज्दै थियो। फोन गयो गइरह्यो तर उठेन। अर्कोचोटि फेरि गरेँ, फेरि उठेन। अनि त्यसपछि गर्न मन लागेन। अमिर दाईलाई नै कुर्ने निधो गरेँ। जुत्ता कपडा खोलेँ, उही कोठामा घुमिरहेँ। नाना थरीका ख्यालहरूले मस्तिष्क भरिएको थियो। कहाँ जाउँ, कसलाई सोधौँ, म छटपटिएको थिएँ, हलाल गरेको बाख्रा जस्तै। 9 बज्यो। अमिर दाई आइपुग्नु भयो। मन अलिकति हल्का भयो। ओहो भाइ, कति बेला आयो? ढोकैबाट मलाई देख्न साथ सोध्नुभयो। 5 बजेतिर आइपुगेको दाई, सन्चै हुनुहुन्छ? मैले भने। अँ भाइ, बाँचिरहेको छु, सन्चै छु भन्नु पर्यो। तिम्रो खबर सुने साह्रै नमज्जा लाग्यो। आमालाई कस्तो छ? जुत्ता खोलेर खाटमा ढल्दै भने अमिर दाईले, यस्तै भयो दाई, ऊ जन्ममा ठुलो पाप गर्या रहेछु दाई मैले, त्यसैले यो जन्ममा भोगिरहेको छु। आमा सन्चै हुनुहुन्छ? मैले भावुक हुँदै भने। आतिनुहुन्न भाइ, एकछिन मौन हुँदै शब्द फुटाए। दाई, सुप्रिया खोइ त, कोठा खाली छ त, कता गइन्, केही थाहा छ हजुरलाई? मैले सोधिहालेँ। लामो सास फेर्दै सुरु गर्नुभयो, तिमी गएको भोलिपल्ट बेलुका ठुलो हल्ला देखेको थिएँ आमा छोरीको। तिम्रो र उसको सम्बन्धको बारेमा चाल पाउनु भएछ अनि एकदम गाली गर्दै हुनुहुन्थ्यो। सुप्रिया रोएको सुनेको थिएँ मैले। अनि पर्सिपल्ट दिउँसो कोठा सरेछन्। बेलुका म आउँदा कोठा खाली थियो। अनि मैले तल तरकारी पसलकी साउनीलाई सोधेँ, उसले खोइ कता सरे भनिन्। एउटा चिठी चाहिँ ढोकामा भेटेँ, तिम्रो लागि लेखेको रहेछ सुप्रियाले। यति भन्दै सिरानीबाट चिठी निकालेर दिए। मैले हतार हतार चिठी खोलेँ। लेखिएको थियो,
आज सजन संग आ।
प्रिय विशाल, तिमीलाई छोडेर जाने मन थिएन, तर यो समय अनि समाजले हामीलाई सँगै बस्न पनि दिएन। तिमी हतारमा गाउँ गएको कुरा अमिर दाईबाट थाहा पाएँ। एकदम दुःख लाग्यो त्यस्तो खबर सुन्दा। तिमीलाई कसेर अङ्कमाल गर्न पनि पाइनँ। मेरो मम्मीले हाम्रो बारेमा सबै थाहा पाउनुभयो, मलाई गाली गर्नुभयो अनि कुट्नु पनि भयो। मैले तिमीलाई बिर्सन सक्दिनँ भने अनि कोठा नै सर्ने भन्नुभयो। कहाँ सर्ने केही भन्नुभएको छैन। तिमी आउने कहिले पनि थाहा छैन। म पागल जस्तै भएको छु विशाल। तिमीबाट टाढा म कसरी जाउँ, म कसरी बाँच्ने तिमी बिना? किन हाम्रो माया कसैले बुझ्दैन, किन? तिमीलाई आफ्नै कत्रो समस्या परेको बेला मलाई देख्न नपाउँदा के हुन्छ होला मैले सोचेको छु। तर म पनि लाचार छु, विवश छु। प्लिज मलाई माफ गरिदेऊ। केवल एउटा चिठी छोडेर जाँदैछु। तिमीसँगै जीवन कटाउने सोचेको मैले यसरी छुट्टिनु पर्ला सोचेको थिएन, त्यो पनि यस्तो परिस्थितिमा जब तिमीलाई मेरो एकदम जरुरत छ। म त्यही बेला तिमीलाई छोडेर जानु पर्दा मलाई पनि सही नसक्नु पीडा भएको छ। म के गरौँ कसो गरौँ केही सोच्नै सकिरहेको छैन। मर्न पनि सक्दिनँ, तिमी बिना बाँच्ने रहर पनि हराउँदै गएको छ। जिउँदो छु त केवल यही आशमा कि तिमीले यो पत्र पढ्नेछौ अनि कुनै दिन भगवानले हामीलाई भेटाइदिनेछ। तिम्रो पर्खाइमै बसिरहन्छु, तर कहाँ मलाई नै पत्तो छैन।
मलाई माफ गरिदेऊ विशाल, यो सहरमा म कुन गल्लीमा हुन्छु तिमीलाई भन्न सक्दिनँ। मलाई खोज्नुभन्दा सक्छौ भने बिर्सिदेऊ मलाई। सायद यही लेखेको थियो हाम्रो भाग्यमा भन्ने सोचेर मलाई नै सधैँभरि याद गरी बस कसरी भनौँ म। तिम्रो खुसी नै मेरो खुसी हो विशाल, त्यसैले जहाँ हुन्छौ खुसी हुनु, मुस्कुराइरहनु। तिमीसँगै नभए पनि तिम्रो खुसी महसुस भने जरुर गर्नेछु। न त तिमीलाई बिर्सन सक्छु, न तिम्रो मायालाई, न त हामीले सँगै बिताएका ती दिनहरूलाई। मलाई सम्झेर नरुनु है। I love you Vishal, I love you so much. पत्र पढ्दा पढ्दै आँखा भरियो। यो आँखाले संसार देख्नुभन्दा पनि आँसु चुहाउन भनेको रहेछ। मन भक्कानिए, उनको याद बादल बनी वरपर घुमिरहे अनि आँखाबाट मुसलधारे पानी बगिरह्यो। मुटुमा सुई घुसारेर दुख्यो नभन्नु है भनेर गइन् उनी। म खोज्न कहाँ जाउँ उनलाई, जसले यादहरू मात्र थुपारेर गयो उसैले बिर्सिदेऊ भनिन्। म पागल सरह रोई मात्र रहेँ। अमिर दाईले फकाउने धेरै कोसिस गर्दा पनि आँसु रोकिएन। काठमाडौँमा भएका हरेक घरको हरेक कोठा चार्न मन थियो। उसको सिउँदो रङ्गाउने सोच्दै थिएँ म। दैवले मेरै रङ हरेर गयो। रिस उठ्दै थियो आफैसँग, समयसँग, सुप्रियाकी आमासँग अनि सबसे ज्यादा भगवानसँग, जसले मेरो खुसी देख्नै सकेन।
आज मिलवा आज सजन संग मिलन।
म पागल प्रेमी झैँ छटपटिन थालेँ। रेटिएर भुइँमा फालेको कुखुरा झैँ सहरका हरेक गल्लीहरूमा चिहाउन थालेँ जासुस झैँ। थकित आँखा उनको अनुहारमा बिसाउन चाहन्थेँ, तर अफसोस त्यस्तो भएन। मेरा आँखा दिन प्रतिदिन थाक्दै गए, तर उनको अनुहार कहिल्यै देख्न सकिनँ। हरेक रात अमिर दाईको काँधमा टाउको राखेर रुन्थेँ। आँसु प्रिय साथी बनिसकेको थियो अनि रक्सी र चुरोट बाँच्ने सहारा। अमिर दाईले अब बिर्सिदेऊ भन्नुहुन्थ्यो। मैले कोसिस पनि नगरेको होइन, तर जब जब बिर्सन्छु सोच्थेँ तब तब उनकै हँसिलो अनुहार आँखा वरपर घुम्थ्यो अनि चुइन्थ्यो मेरो प्रिय साथी आँसु। अमिर दाई र म हरेक साँझ पिउन थालेका थियौँ। आत्मीयता बढेको थियो। मेरो आँसु पुछिदिने, हात अनि सहारा दिने काँध हुनुभएको थियो अमिर दाई। सहरको भिडमा उही जस्तो धेरै देख्थेँ, तर हतारिँदै जाँदा अरू कोही नै भेट्ने गर्थे। एक दिन बडा हिम्मतका साथ सुप्रियाकी आमालाई फोन हाने। घन्टी गयो, फोन उठ्यो। म हेलो। उताबाट अधवैँसे पुरुषको स्वर आयो, हेलो। म सुप्रिया छ? उताबाट को होला तपाईँ, को सुप्रियालाई खोज्नुभयो? उताबाट यस्तो उल्टै प्रश्न सोधिँदा आफै अन्यलमा परेँ। म को हो सुप्रियाको अनि को सुप्रिया भन्ने यो मान्छे को हो? उसको बुवा या अरू नै अन्जान व्यक्ति। तैपनि म आज जसरी पनि उसका बारे थाहा पाउने सोचिरहेको थिएँ, त्यसैले बोलेँ, म सुप्रियाको साथी विशाल बोलेको। हजुर को हो सुप्रियाको? सुप्रियालाई बोलाइदिनु न। मैले सक्दो नम्र भएर बोलेँ। उताबाट खोइ रङ नम्बर परे जस्तो छ, म कोही सुप्रियालाई चिन्दिनँ, यो मेरै नम्बर हो, सरी। यति जवाफ आएर फोन काटियो। म रिसले चुरमुरिएँ र फेरि फोन गरेँ। म खुरुक्क फोन सुप्रियालाई दिनु त मलाई थाहा छ सुप्रिया त्यहीँ छ। मेरो बोलीमा रिस मिसिएको थियो। उताबाट ओइ भाइ, तैँले नेपाली बुझ्दैनस्, यो मेरो नम्बर हो, यहाँ सुप्रिया भन्ने कोही चिन्दिनँ म, आइन्दा फोन नगरेस् नत्र नराम्रो होला। उताबाट झन् चर्को आवाज आयो धम्कीका साथ। अब मेरो रिसले सीमा नागिसकेको थियो। हाम्रो धेरै बेर चर्काचर्की भयो र अन्तमा अमिर दाईले फोन खोसेर काटिदिनु भयो। सायद साँच्चीकै यो सुप्रियाको नम्बर नहोला जस्तो कुरा निस्कियो र अन्तिम आश पनि आँसुले खसालेर मेटे। उसँग फेरि भेट्ने। के गरौँ कसो गरौँ भो, बाँच्ने इच्छा थिएन। किचन टेबलमा बसेको चक्कुले मलाई डेरे आँखाले घुरिरहेको थियो अनि मैले च्याप्प समाएर हातको नसा काटिदिएँ। अमिर दाई टोयलेट गएका बेला तछाड मछाड रगत हुँदै र आँसु आँखा हुँदै जमिनमा पछारिन थाले। ओठ मुस्कान अनि पीडा मिसिएर च्यातिँदै थियो। मेरा आँखा बिस्तारै बन्द हुँदै थिए। तब आइन् सुप्रिया, कहाँबाट मलाई थाहा भएन। अलिक पर बादलको कुर्सीमा बसेर मेरी सुप्रिया मलाई बोलाउँदै थिइन्। उनको ओठमा मुस्कान थियो जुन मैले बडो मिस गरेको थिएँ। उनी व्याप्त खुसी थिइन् अनि म उनको खुसीमा खुसी थिएँ। बिस्तारै म उनैतिर घिस्री घिस्री बढ्दै थिएँ। एक्कासी कहाँबाट तुफान आयो अनि उडाएर लग्यो बादलको कुर्सी अनि मेरी सुप्रिया दुवैलाई र आवाज सुनियो, भाइ भाइ यो के गरेको? आवाज थियो अमिर दाईको। धमिलो अमिर दाई मेरो हात समाउँदै हुनुहुन्थ्यो र यता मेरो आँखा बन्द भयो।
आँखा खोल्दा खाटमा लडेको अवस्थामा भेटेँ आफैलाई। अमिर दाई खाना बनाउँदै हुनुहुन्थ्यो। उठ्न खोज्दा बायाँ हात असाध्यै दुख्यो। हेरेको पट्टी बाँधिएको थियो। म बाँचेछु, अमिर दाईले बचाएछन्। आइया, पीडाले आवाज निस्कियो। अरे अरे, किन उठेको, सुत, अमिर दाई हतारिँदै आएर भने। अमिर दाईले पुरै कहानी सुनाए। मैले हात काटेको अनि तलको मेडिकलको अङ्कललाई बोलाएर पट्टी लगाएको। साह्रै नराम्रो लाग्यो। मैले यस्तो गर्दा किन सोचिनँ मेरी आमालाई, कान्छीको याद किन आएन? साह्रै थुकथुक लाग्यो। आफ्नै नजरबाट गिरेँ। आमाको झलझली याद आयो अनि फोन गरेँ। केही बोल्नै सकिनँ, भक्कानो छोडेर रोएँ। आमा आत्तिनु भयो अनि के होइन, हजुरको याद आएर हो भनेर फोन राखेँ। यसरी दिन बिति गए अनि सुप्रिया केवल यादमै सीमित रहिन्। कुनै दिन थिएन उनको याद नआएको, उनलाई नसम्झेको अनि आँसु नझारेको। बिस्तारै सबै कुराहरू नर्मल हुँदै गए। काममा व्यस्त रहन्थे। यसरी नै महिनौ बित्यो, तर उनलाई भुल्न सकिनँ। जति टाढा उति माया गाढा भन्थे, साँच्ची हो रहेछ। यसरी दिनहरू बिति जाँदा अमिर दाई ज्यादै नजिकिनु भएको थियो। एक रात सँगै सुत्दा मलाई निन्द्रा परेन, तर पनि अचेत पाराले खाटमै लडिरहेको थिएँ। बिस्तारै अमिर दाईको हात मेरो शरीरतिर सलबलाउन थाले। मेरो छाती पेट हुँदै मेरो प्यान्टभित्र घुस्यो दाईको हात। म झस्किएर अमिर दाईलाई धकेल्न खोज्दा पत्ता लाग्यो अमिर दाई पुरै नङ्ग अवस्थामा सुतिरहनु भएको थियो। उहाँले मलाई च्याप्प समाउनु भयो। म फुत्किने धेरै कोसिस गरेँ तर सकिनँ। मेरो प्यान्ट खोलिदिनु भयो अनि मलाई भन्नुभयो, एकचोटि मान्न भाइ। म कराउन थालेँ। मेरो मुख हातले समाइदिनु भयो अनि मैले बेसरी टोकिदिएँ। अमिर दाई रन्थनिएर खाटबाट उठ्नुभयो। मैले चक्कु समाएँ अनि मलाई केही गर्नु भएन। कपडा लगाउनु भयो अनि माफी माग्दै भन्नुभयो, गल्ती भयो भाइ, अब यस्तो हुन्न, माफ गरिदेऊ। दुई हात जोडेर फेरि भन्नुभयो, प्लिज कसैलाई नभन ल, प्लिज। त्यस रात धेरै कुरा भएन अनि निन्द्रा पर्ने त कुरै भएन। म रातभर चक्कु हातमै लिएर जागराम बसेँ। रात छिपिसकेको थियो, त्यसैले बाहिर निस्किन सकिनँ। बिहानै 4 बजे कपडा झोलामा हालेर कोठाबाट निस्केँ अनि एउटा माइक्रो चढेँ। गन्तव्य टुङ्गो थिएन। माइक्रो कहाँ जाँदै थियो अनि त्यो पनि थाहा थिएन। म बस चढेँ र अगाडि ड्राइभरको सिटमा बसेँ। माइक्रो हुइकियो अनि सुरक्षित महसुस गर्न थाल्यो मनले। ड्राइभर दाइले सोध्नुभयो, कहाँ जाने भाइ? मैले भने थाहा छैन। मेरो जेब्रा झोला हेर्दै भन्नुभयो, घरबाट भागेको हो? मलाई साह्रै रुन मन लाग्यो र रुँदै सारा कहानी बताएँ ड्राइभर दाइलाई। ड्राइभर दाइलाई मेरो बहिनीको कुराले घत परेछ अनि भावुक हुनुभयो। अन्त्यमा सोध्नुभयो, अब के गर्छौ, कहाँ जान्छौ? मलाई केही थाहा छैन दाई, मैले केही सोच्नै सकिरहेको छैन। घर मैले नै चलाउनु पर्छ, अब त्यहाँ जागिर खान जान्न म के गरौँ? म फेरि रुन थालेँ। मेरो आँसु देखेर ड्राइभर दाइले भन्नुभयो, खलासी बन्छौ त यो गाडीमा, मलाई चाहिएको छ। मलाई के गरौँ कसो गरौँ भो, बस्ने ठेगान थिएन, खाने ठेगान थिएन, घरमा पैसा पनि पठाउनु पर्ने थियो। सबै कुरा सोच्दा उहाँको प्रस्ताव स्वीकार्नै पर्ने अवस्था थियो र मैले हुन्छ भने र यसरी म खलासी बन्न पुगेँ।